नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। आज रूपान्तरणमा हामी पर्सि मे 19 तारिक आइतबार न्युयोर्कको म्यानहाटनमा आयोजना गर्न लागि नेपाल डे परेड 2019 का सन्दर्भमा यो सम्भवतः अन्तिम कुराकानी गर्दैछौँ र यो कुराकानीमा आज हामीसँग हुनुहुन्छ, मैले ढिला नगरिकन उहाँलाई परिचय गराउँछु। यही नेपाल डे परेड 2019 का कन्भेनर सत्येन्द्र शाह हुनुहुन्छ आज हाम्रो एकजना गेस्ट। त्यसै गरी अर्का एकजना गेस्ट हुनुहुन्छ नेपाल डे परेड, जसलाई विभिन्न बुँदागत रूपमा आफ्ना योजनाहरू, आफ्ना भनाइहरू राख्दै यो नेपाल डे परेडमा विमति राख्दै बहिष्कारका आवाज गुन्जाउँदै आउनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष मानबहादुर रानामगर। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
नेपाल डे परेडको विषयमा हामीले विगत लामो समयदेखि यस्ता बहसहरू गर्दै आइरहेका छौँ र हामी आज पनि विशेषतः सकारात्मक र एउटा नेपालीले आफ्नो स्वाभिमानलाई न्युयोर्कमा प्रदर्शन गर्ने एउटा सुखद अवसरबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र हामी बहिष्कार या स्वीकार अथवा विमति सहमति भन्दा पनि समग्रमा देशको लागि, देश चिनाउनको लागि हामी न्युयोर्कमा जम्मा हुने हो। त्यसकारणले यो विषयमा आन्तरिक गृह कार्य भइरहेको छ र स्टियरिङ कमिटीबाट पनि तपाईँको अहिले वार्ताहरू भइरहेको छ र यी दुई व्यक्तित्वलाई सम्पूर्ण जानकारी पनि छ। विशेषतः वास्तविकता के हो, यो नेपाल डे परेड किन आयोजना गरिन्छ र नेपाल डे परेडको सन्दर्भ लिएर किन चाहिँ विमति जनाइन्छ, यो विषयमा आज हामी अर्थपूर्ण अन्तर्क्रिया गर्नेछौँ यी दुई व्यक्तित्वसँग। सबभन्दा पहिला म सत्येन्द्र शाहबाट जान चाहन्छु। 2019 को यो नेपाल डे परेडको कन्भेनर हुनुहुन्छ, यहाँलाई बधाई पनि छ। अहिले यो स्टेजसम्म आइपुग्दाखेरि नेपाल डे परेडको तयारी कस्तो भइरहेको छ?
Thank you Ankurji, thank you रूपान्तरणको media. यहाँ जति दर्शकबिन हेर्नु भएको छ सबैलाई मेरो नमस्कार। सबभन्दा पहिला त म नेपाल डे परेड लिएको सोभिनियर 16-17 को सोभिनियर बनाएको छ हामी। त्यो चाहिँ हाम्रो मित्र, आत्मीय मित्र मेरो मान राणाजीलाई म हस्तान्तरण गर्न चाहन्छु कि,
ओ यो आत्मीयता सधैँभरि कायम, सधैँभरि कायम भइरहोस् है।
अनि अङ्कुरजीलाई पनि म हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much, thank you so much, thank you, thank you so much, thank you so much.
अब कुरा गरौँ नेपाल डे परेड 2019 को। हामीले अलमोस्ट 1.5 महिना अगाडि मिटिङ भएर कन्भेनर मलाई जिम्मेवारी दियो कन्भेनरसिपको। त्यो दिनदेखि आजसम्म, अनि त्यसपछि हामीले काम डिभाइड गर्यो, फाइनेन्स कमिटी बनायो, झाँकी कमिटी बनायो, सबै कमिटी, अनि वार्ता कमिटी बनायो। त्यति बेलाबाट 7 जनाको वार्ता कमिटी, त्यो 7 जना सबैजना मेम्बरले सबै सङ्घ संस्थासँग कुरा गर्यो र सबैले मिलाउनलाई धेरै प्रयास गर्यो।
सातजनाको
मान्छेसँग पनि अनौपचारिक औपचारिक वार्ता पनि भयो, फिप्नासँग पनि भयो, सबैसँग भयो।
भइरह्यो,
त्यसपछि हामीले काम पनि सुरु गर्दै गयो, फाइनेन्स पनि उठायो, झाँकी पनि गर्यो। अहिलेसम्म हामीले करिब 20,000 डलरको आर्थिक सहयोग सबै दाताहरूबाट आएको छ, सङ्कलन भएको छ।
सङ्कलन भएको
र झाँकी करिब करिब 28देखि 29वटा झाँकी हामीलाई कन्फर्म भइसकेका छ आजसम्म प्रदर्शन गर्नु।
प्रदर्शन गर्नलाई
हामीले यसपालिको नेपाल डे परेड सबै किसिमको होस्, पुरै हिमाल, पहाड, तराई पुरै झल्कियोस् म्यानहाटनमा। अब विश्वको राजधानी हामी न्युयोर्क भन्छौँ र न्युयोर्कको मुटु म्यानहाटन भन्छौँ। त्यहाँ 38देखि लिएर 25 स्ट्रिटसम्म मेडिसन स्ट्रिटमा हामी पुरै नेपाल देखाऊ एउटा भन्ने भावले गइरहेको छौँ। र त्यसमा डिफ्रेन्ट झाँकीहरू छ, 4वटा ट्रकहरू छ हाम्रो। एउटा ट्रक कलाकार सङ्घलाई हुन्छ, एउटा ट्रक एभरेस्ट क्लाइम्बरलाई हुन्छ, तिनीहरूले आफ्नो प्रदर्शन गर्छ। अर्को ट्रक भजन कीर्तन गाउनेलाई हुन्छ, अनि सांस्कृतिक पार्ट हुन्छ।
सांस्कृतिक पाठ
अनि लास्टको एउटा ट्रक स्वयम्भू र पशुपतिको गुम्बाको ठुलो मूर्तिको लागि लास्ट 4वटा ट्रक यसपालि जान्छ र बिचमा मार्च गर्दै हामी पुरै 38देखि लिएर परेड गर्छौँ हामी।
प्रदर्शन पैदल गर्छ
र लास्टमा गएर स्टेज सो हुन्छ, त्यसमा नेसनल सङ हुन्छ, कलाकारहरूले गाउँछ।
कलाकारहरू।
नेपालमा पनि डिफ्रेन्ट खालको राष्ट्रिय गीत र सबै गीतहरू त्यहाँ बज्नेछ र पुरै म्यानहाटनले हाम्रो नेपाल कस्तो हुन्छ भन्ने देख्नेछ। त्यति हो।
समग्रमा यो नेपाल डे परेड भनेको नेपालको मौलिक कला संस्कृति र परम्परालाई विश्वमा चिनाउने नि त।
एक्ज्याक्टली।
अब म मानबहादुरजी, अब यो उहाँले एउटा कुरा कोट्याल, म त्यहीँबाट प्रश्न चाहन्छु। वार्ता कमिटी पनि गठन भयो र सम्भवतः एउटा न्युयोर्कमा लामो समय पत्रकारिता गर्दै आउनुभएका आङ छिरिङ शेर्पा यसको संयोजक हुनुहुन्छ, यहाँसँग टिपान्टेज हुनुहुन्छ होला। अहिले वार्ताको चरण कहाँ पुगिरहेको छ, यहाँबाट सुरु गर्नु।
धन्यवाद सर्वप्रथम अङ्कुशजी, यहाँलाई यो जुन किसिमको यो तपाईँले एउटा प्रयास गर्नुभयो र यो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि म नमस्कार भन्न चाहन्छु।
Thank you so much.
र वार्ताको बारेमा जो कुरा गर्नुभयो, यो नेपाल डे परेडको बारेमा सन्दर्भमा विवाद यो अहिले पहिलोचोटि यो होइन। यो विवाद तपाईँको 2018 को परेडदेखि सुरुवात भएको थियो र 2018मा पनि विभिन्न किसिमको अहिले जे कुराहरू हामीले भनिराखेको छौँ त्यही कुराहरूको बारेमा हाम्रो विवाद भएको थियो 2018मा र त्यो निरन्तर छ होइन। त्यसको तपाईँको एक किसिमको हाम्रो छानबिन प्रक्रियाहरू भइरहेको थियो। त्यो छानबिन प्रक्रिया सम्पन्न नभइन्जेलसम्म हामी परेडमा जान सक्ने अवस्था छैन भन्ने कुरा अहिले परेड सञ्चालन गर्दै गर्नुभएका, परेड तपाईँ आयोजना गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्पष्ट थाहा थियो। र यद्यपि पनि उहाँहरूले तपाईँ त्यसो हुँदै गर्दाखेरि पनि के गर्नुभयो भने परेड सुरुवात गर्नुभन्दा अगाडि हामीसँग छलफल गर्ने होइन कि परेड तपाईँको चाहिँ एउटा प्रक्रिया सुरु गरेर बिच बाटोमा पुगिसके पछाडि चाहिँ उहाँहरूले हामीलाई तपाईँको चाहिँ छलफलको लागि आह्वान गर्नुभएको हुनाले र पहिले पुरानै प्रक्रियामा गइसकेको हुनाले चाहिँ हामीले यस बारेमा चाहिँ कुनै पनि रूपमा चाहिँ हामीले सोच्ने र छलफल गर्ने तपाईँको चाहिँ स्थिति बनेन र हामीले छलफल गरेनौँ।
भएन, यहाँलाई पहिला जानकारी भएन।
होइन, हामीलाई जानकारी परेड हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर परेड तपाईँको चाहिँ एउटा समस्या भएर अघिल्लोचोटिको समस्या मात्रै भएन कि हामीले 2018 को परेड चाहिँ हामीले जुन रूपमा 16-17मा गरेको थियो त्यो रूपमा पनि बनाउन सकिएन। भने पछाडि तपाईँ हामी नमिलिकन हुँदैन यदि परेड गर्ने हो भने, र त्यो गर्नको लागि 16 र 17मा भएका जे जस्ता कमी कमजोरीहरू त्योलाई हटाउनु पर्यो र जे जस्ता मतभेदहरू थियो त्यसलाई सामना गर्ने, त्यसलाई चाहिँ तपाईँको सुल्झाएर मात्रै जानुपर्छ भन्ने हाम्रो तपाईँको बुझाइ भएको कारणले गर्दाखेरि यदि परेड गर्ने र तपाईँको सबैको लागि परेड सम्पन्न गराउने त्यस्तै किसिमको परेड गराउने हो भने त त्यो परेड तपाईँको आयोजना गर्ने साथीहरूले पनि त एक किसिमको त के अरे प्रयास त गर्नु पऱ्यो नि त। तर त्यो प्रयास चाहिँ परेड सुरु हुनुभन्दा अगाडि हुनुपर्थ्यो, तर त्यति बेला भएन, गरिएन।
अब
जब कि परेड सुरुवात गरेर एउटा प्रक्रिया पुर्याइसके पछाडि मात्रै अनि हामी यसरी अगाडि बढ्ने अनि त्यस पछाडि उनीहरू आइहाल्छन् भन्ने खालको जुन हेपा शैली गरिएछ त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ कुनै पनि किसिमको छलफल।
मैले एउटा यही कुरा गर्न चाहेँ, यो सोभिनर निकालिएको छ, यहाँले हेर्नुभयो, यसमा 16 र 17 को सम्भवतः 2 वर्षको यसमा आर्थिक विवरण पेश गरिएको छ। अब यहीँबाट सुरु गरौँ, जस्तो हलो कहाँनिर अड्क्यो, जस्तो एकदम इन्डिकेट गरेर भनौँ नि,
हजुर, thank you सत्येन्द्रजी। मैले पहिलोचोटि यो मैले पनि पाएँ, मलाई पनि दिनुभयो।
पहिलोपटक हेर्दै हुनुहुन्छ,
पहिले मैले बुक भेटेँ, अब हेर्न बाँकी छ होइन, भित्र के छ हेर्नु भएको छ।
पाउनुभयो।
अवश्य पनि यो धेरै राम्रो बनेको छ भन्ने लागेको छ। र हलो अड्केको पनि यो यसमा होइन, हलो अड्केको यो जुन किसिमको यहाँ हिसाब किताबहरू देखाइएको छ, यो हिसाब किताबहरू 16 र 17 को परेड सम्पन्न हुँदाखेरि फिप्नाको ट्याक्स आइडी प्रयोग गरेर ब्याङ्क एकाउन्ट खोलिएको रहेछ। त्यो पनि तपाईँको किन रहेछ, किन होइन तपाईँ फिप्नाको निवर्तमान अध्यक्ष लुइसाङजीले खोल्नु भएको रहेछ, किन रहेछ भनेर भन्नु पर्यो भने त्यो ब्याङ्क एकाउन्ट खोल्नको लागि चाहिँ कहीँ पनि तपाईँको फिप्नाको माइनोटमा कहीँ पनि निर्णय गरिएको छैन।
अब केही व्यक्तिबाट
र ब्याङ्क एकाउन्ट खोलेर फेरि तपाईँको त्यो 17मा उहाँहरूले दोस्रो परेड राम्रोसँग सम्पन्न भइसके पछाडि यो परेडको लागि भनेर छुट्टै संस्था उहाँहरूले दर्ता गराउनु भएछ होइन। त्यो दर्ता गराएको बारेमा पनि फिप्ना कहीँ औपचारिक रूपमा कुनै पनि छलफल भएको छैन साथीभाइसँग। र अनि तपाईँको त्यो दर्ता गरिसके पछाडि पनि तपाईँको उहाँले ब्याङ्क कहिले क्लोज गर्नुभयो गर्नु भएन त्यसको बारेमा केही पनि नभनिकन पछाडि हामीलाई यो कार्य समिति निर्वाचित भएर आइसके पछाडि उहाँले के भन्नुभयो भने यो ब्याङ्क एकाउन्ट तपाईँको चाहिँ अर्को नयाँ संस्था दर्ता हुने बित्तिकै र हाम्रो 513C आउने बित्तिकै हामीले बन्द गऱ्यौँ भनेर भन्नु। यद्यपि उहाँले जहिले फिप्नाको तपाईँको ब्याङ्क एकाउन्ट फिप्नाको नाममा खोलेको ब्याङ्क एकाउन्ट जहिले खोलेर जहिले बन्द गरे पनि फिप्नाको ट्याक्स आइडी ट्याक्स फाइल गर्दाखेरि त त्यो ब्याङ्कमा तपाईँको भएको ट्रान्जेक्सनको स्टेटमेन्टहरू त हामीलाई चाहियो नि त, त्यो ब्याङ्क तपाईँको फिप्नाको ट्याक्स आइडी प्रयोजन भएकोले गर्दा त्यसको त्यो स्टेटमेन्ट माग्दाखेरि उहाँले दिन चाहनु भएन, दिनु भएन।
त्यो त अहिले प्राप्त गर्नु गर्दैन
पटक पटक हामीले वार्ता गऱ्यौँ, विभिन्न साथीहरूले तपाईँको चाहिँ यहाँ सञ्जय थापादेखि लिएर तपाईँको हाम्रो अच्युत सिग्देल, हाम्रो उर्गेन शेर्पा दाई, विष्णु राणा मगरहरू लगायतले उहाँहरूले मध्यस्थता पनि गर्नुभयो र पटक पटक वार्ता गऱ्यौँ। उहाँले के भन्नुभयो भने 6 महिना अगाडि नै तपाईँको चाहिँ हाम्रो के अरे ब्याङ्क एकाउन्ट क्लोज भइसकेकोले गर्दाखेरि हामीले पाएनौँ। र अनि अर्को कुरा ब्याङ्कको तपाईँ एकाउन्ट नम्बर के हो त, त्यसको के अरे बाँकी रहेको चेक स्टकहरू होला नि, त्यो इन्फर्मेसनहरू होला नि त, त्यो पनि दिनुहोस् न भन्दाखेरि पनि त्यो पनि मिसप्लेस भयो भनेर चाहिँ त्यस्तो गर्नुभयो।
भनेपछि मुख्य कुरा तपाईँको कुरा चाहिँ आर्थिक अपारदर्शितामा अड्किएको छ,
अपारदर्शिता भन्ने कुरा अपारदर्शिता त देखियो, उहाँले देखाउन चाहनु भएन, हामीले होला भन्ने कुरा मात्रै हो। त्यति मात्रै नभएर के हो भने 2017 को हामीले ट्याक्स फाइल गर्नै पनि पाएनौँ, किन ब्याङ्क एकाउन्ट त फिप्नाको नाममा सञ्चालन भएको छ, फिप्नाको आइडी प्रयोग गरेर फिप्नाकै नाममा सञ्चालन गरिएको छ, अनि त्यसको स्टेटमेन्ट चाहिँ उहाँ दिन चाहनुहुन्न भनेपछि त तपाईँको त ब्याङ्कको स्टेटमेन्ट नै नभइकन त ट्याक्स फाइल गर्न जाने कुरा त भएन। उहाँले कोअर्डिनेट नगर्नु भए पछाडि ब्याङ्क तपाईँको चाहिँ 2017 को चाहिँ फिप्नाको ट्याक्स फाइल गर्नुमा समेत समस्या आएको अवस्था थियो।
त्यसैको कारणले
त्यसैको कारणले गर्दाखेरि अहिलेसम्म पनि उहाँले उपलब्ध गराउन चाहनु भएन र पछाडि तपाईँको 18 को पनि त्यो विवादित भएर परेड भयो र 19 को पनि उहाँहरूले त्यही प्रक्रियाले सुरु गर्नुभए पछाडि चाहिँ हामी बाध्य भएर कानुनी तपाईँको चाहिँ सल्लाह लिएर चाहिँ हामी ब्याङ्कमा चाहिँ टिडी ब्याङ्कमा गएर चाहिँ हामीले ल्याउन हामी बाध्य भयौँ र हामीले 2 हप्ता त आफै ल्यायौँ, 2 हप्ता भयो हामीले ब्याङ्क स्टेटमेन्ट पनि ल्यायौँ।
आफै ल्याउनु भयो, त्यसको स्टडी गर्नुभयो,
अब ब्याङ्क स्टेटमेन्ट सँगसँगै हामीले चाहिँ तपाईँको चाहिँ अब त्यो कहाँ कहाँ पेमेन्टहरू भएको छ, चेक कसरी जारी भएछ, को कोले जारी गरेको छ भन्ने कुरा चेक स्टेटमेन्टहरू पनि जो उहाँहरूले पेमेन्ट गर्नुभएको हो त्यो चेक स्टेटमेन्टहरू पनि लिएर आइपुगेको 2-3 दिन भयो, यो तपाईँको 2-3 दिन भयो।
सबै ल्याउनु भयो, तपाईँले
अब यो सबै कुराहरू हामी हेर्छौँ र स्टडी गर्छौँ र त्यही अनुसार छानबिन भए पछाडि मात्रै अनि त्यस पछाडि हामी कसरी के गर्ने भन्ने कुरा, यसको परिस्थिति के हुन्छ, यसको केस के हुन्छ भन्ने खाले कुरामा चाहिँ हामी पछाडि डिसिसन गर्छौँ।
बल्ल डिसिसन गर्नुहुन्छ। त्योभन्दा अगाडि कुनै गुन्जाइस छैन।
हामीले गर्ने कुराहरू योभन्दा अगाडि नेपाल डे परेडमा जाने भन्ने त अब 2 दिन मात्रै बाँकी छ, पर्सि हो, त्यो कुनै गुन्जाइस नै छैन। हामीले यो छानबिन गरिसक्नु पर्यो, यसको कानुनी प्रक्रियाहरू टुङ्गो लगाउनु पर्यो र अनि त्यस पछाडि मात्रै हुन्छ यसबारेमा।
सत्यनजी, अब तपाईँ हुन त तपाईँ अहिले उहाँले लिएको व्यक्तिमा चाहिँ तपाईँ त्यो नाममा पर्नुहुन्न, यद्यपि त्यो बेलामा तपाईँ को कन्भेनर हुनुहुन्थ्यो, तपाईँ पनि त्यसको नैतिक जिम्मेवार व्यक्ति हुनुहुन्छ। जस्तो त्यति बेला जस्तो फिप्नाको ट्याक्स आइडी प्रयोग गरेको कारणले त्यति बेला उहाँले 2017मा जुन आफ्नो चाहिँ ट्याक्स अडिटिङ गर्न पाउनु भएन, त्यो विभिन्न कारणहरू उहाँले देखाउनु भयो नि। यो त्यति बेला के आर्थिक अपारदर्शिता थियो?
म अलिक पृष्ठभूमिमा जान्छु, किनकि 16मा छोटकरीमा 16मा परेड सुरु भयो।
ओके, एकदम छोटकरीमा है।
परेड सुरु हुँदाखेरि लुइसाङजी त्यति बेला फिप्नाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले इनिसिएट गर्नुभएको थियो।
हुन्थ्यो, कन्भर्ट पनि उहाँ
अनि त्यसपछि उहाँ कन्भेनर हुनुहुन्थ्यो र म पनि को कन्भेनर भएको नाताले सबैजना अब हामी नेपाली कुनै कार्यक्रम गर्छौँ नि इमोसनमा गर्छौँ, हामी कार्यक्रम कुनै पनि कार्यक्रम गर्छौँ इमोसनमा गर्छौँ। त्यस बेला के सहमति हुने, ल अब नयाँ संस्था दर्ता गराउनु टाइम लाग्दो रहेछ होइन, त्यसपछि नयाँ संस्थालाई पर्मिट देला कि नदेला यहाँ सिटी, किनकि यो परेड बनेको म्याराथन भएको धेरै ठुलो उपलब्धि नेपालीको लागि जुन गरिराख्नु भएको छ, धेरै ठुलो ठुलो यहाँ धेरै कुरा गर्नुपर्छ। अस्ति हामी सिटीमा मिटिङमा गयो, युएनएफपिडीको मिटिङमा गयो, सबै उनीहरूले सबै कुरा हाम्रो छानबिन गर्छ अनि मात्रै पर्मिटको त्यो फाइनल रिभ्यू गरेर दिन्छ पर्मिट क्या। त्यही कारण नयाँ संस्थाले के गर्ला, त्यसलाई फिप्नाकै अध्यक्ष हुनुहुन्छ, तपाईँले इन्स्ट्रक्सन तपाईँले सुरुवात पर्मिट गर्नुहोस् र तपाईँले गर्नुहोस् र अफिस फिप्नाको थियो त्यति बेला, त्यस बेला हामी भाडा दिन्छ भनेर एउटा मौखिक सहमति, मौखिक सहमति हामीले भयो र त्यहाँबाट लुइसाङजीले सुरु गर्नुभयो।
ए भयो,
राम्रो काम हो, सबै हामी जोस जागेर लाग्यो, नेपाल चिनाउने काम हो त्यति बेला।
नेपाल चिनाउने काम
त्यति बेला हामी भावना बकेर कार्यक्रम गऱ्यौँ त्यति बेला क्या। र यदि त्यति बेला हामीलाई थाहा भएको यस्तो कुरा आउँछ नि, त्यति बेलै हामीले एकदम त्यो के भन्छ एकाउन्टेन्ट राखेर, सिपिए राखेर, लोयर राखेर सबै कुरा त्यति बेला गर्थ्यो, हामीले त्यति बेला थाहा भएन। अनि लास्ट जब विवाद सुरु भयो, विवाद सुरु हुँदाखेरि लास्ट इयर एउटा कन्भेनर, लास्ट इयर 7वटा कन्भेनर भएको छ विवाद मिलाउँदै मिलाउँदाखेरि होइन। लास्ट इयर बोर्ड पनि बनाएको छ। यदि हामीले रवि कोइराला जुन पास्ट कन्भेनर यदि मिटिङ नराखेको भए यसपालि हामी यहाँ बसेर छलफल प्लस परेड पनि हुनेवाला थिएन।
मुनिवाला थिएन। र यही बेला भनौँ न, मानव तपाईँहरू जस्तो एक महिनाभन्दा अगाडि मैले टाउन हल भेटेको रवि किरण कोइरालाले जो 2018को कन्भेनर हुनुहुन्थ्यो, यो उहाँको दायित्व पनि हो। पूर्व कन्भेनरले यो वर्षको लागि चाहिँ बैठक बोलाएर चाहिँ टाउन हल बैठक बोलाएर चाहिँ यो नेपाल डे परेडको लागि चाहिँ मिति तय गर्नेदेखि लिएर अब त्यसको लागि तयारीमा आउनुलाई आउनु कन्भेनर छान्ने क्रियाकलापको लागि एउटा प्रोसेस अगाडि बढाउने
के म एक मिनट थोकिदिन्छु। जुन उसले मिटिङ राख्नुभन्दा पहिले के लुइसाङजी, निमा शेर्पा जुन उसले बोर्ड अध्यक्ष हुनुहुन्छ, उसले चाहिँ राजकुमार दाईसँग, राजकुमार विष्ट उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षसँग कुरा गरे हो।
वरिष्ठ
कुरा गरेर ल कसरी जाँदाखेरि राम्रो हुन्छ भनेर कुरा सुरु गरे हो। किनकि परेड हुने अवस्था थिएन। हामीले पनि परेड यसपालि कसैले कोही आह्वान गर्छ, बरु यदि कोही सहभागी नि हामी सहभागी हुन्थ्यो यसपालि।
सहभागी हुनु किन गर्नुभयो तपाईँहरूले?
यो पुरै यहीँनिर छ। जो उहाँले भन्नुभयो जस्तो के अरे रुइसाङजी र के अरे तपाईँको निमाजीको कुरा गर्नुभयो भने जब उहाँले कुरा गर्नुभयो कि त्यति बेलासम्म उहाँहरूले परेडको पर्मिट लिएर सबै कुरा तपाईँको पर्मिट जो हामीले फिप्नाले भनिरहेको थियौँ, यी कुराहरू हामीले हिजोसम्म पाएको थिएनौँ। यो कुराहरू नपाइन्जेल र यो बारेमा चाहिँ निष्कर्षमा नपुगिन्जेलसँग हामी नेपाल डे परेड इन्कले निकालेको परेडमा हामी जान्नौँ भनेर हामीले घोषणा गरेको थियौँ। लास्ट इयर पनि हामीले 28वटा संस्थाले चाहिँ तपाईँको चाहिँ बहिष्कार गरेका हौँ। यो पटक पनि लगभग लगभग 24वटा संस्थाले हामीले चाहिँ घोषित रूपमै हामीले गरिसकेका छौँ है, घोषणा गरिसकेका छौँ नजाने भनेर। त्यति कुरा थाहा हुँदा हुँदै तपाईँको फेरि फिफ्टै के अरे
तपाईँ एउटा कुरा क्लियर गरिदिनु, तपाईँको जस्तो फिप्नाको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका जो तपाईँ अध्यक्ष हुनुहुन्छ, त्यसको नेतृत्वमा हुनुहुन्छ, फिप्नाको एउटा चाहिँ एउटा सोच यो नेपाल डे परेड चाहिँ व्यक्तिप्रति इङ्गित हो वा संस्थाप्रति इङ्गित हो?
व्यक्तिप्रति हो, तर व्यक्तिले खोलेको तपाईँको व्यक्तिप्रति इङ्गित हो, तर संस्थामा किन गयो भनेर भन्नुहुन्छ भने फिप्नाको नाममा जुन किसिमको के अरे तपाईँको के अरे खोलिएको ब्याङ्क एकाउन्टको कुराहरू तपाईँको त्यहाँ जोडियो, त्यो जोडियो लगेर कहाँ जोडियो भने नेपाल डे परेड इन्कसँग जोडिदिए होइन। अनि तपाईँ बुवाले नै भन्नुभयो जस्तो यो फिप्नाकै अन्डरमा मात्रै हुनुपर्छ नेपाल डे परेड भनेर हामीले भनेकै हुँदै होइन, भनेको होइन। तर त्यसो भन्दै गर्दाखेरि त्यो हाम्रो आशय हुँदै होइन, तर त्यसो गर्दै गर्दाखेरि पनि 2 वर्षसम्म त 16 र 17मा त लुइसाङ वाइबाजी आफैले तपाईँको चाहिँ फिप्नाको यो सिग्नेचर कार्यक्रम हो होइन, यसलाई चाहिँ विभिन्न किसिमले रणनीतिक रूपमा चाहिँ यो फिप्नाकै अन्डरमै हुनुपर्छ भनेर त लिखित रूपमा उहाँको प्रतिवेदनमा छ, बुलेटिनमा यहाँ मेरो झोलामा छ, के अरे तपाईँको फिप्नाको बुलेटिनमा उहाँले प्रकाशित गर्नु भएको छ।
त्यो आशय हुँदै होइन।
त्यो मात्रै ठुलो कुरा होइन, त्यो अवस्थामा भइसक्यो सिग्नेचर उहाँले त भन्नुभएको छ, हामीले भनेको होइन नि त, उहाँले भन्नुभएको छ।
यो सिग्नेचर प्रोग्राम हो
त्यो उहाँले भन्नुहुन्छ यो जनजातिको मात्र होइन भनेर आज भन्नुहुन्छ, तर हिजो 2 वर्षसम्म उहाँ फिप्नाको अध्यक्ष भइन्जेलसम्म त यो त फिप्नाको त सिग्नेचर प्रोग्राम हो, यो त रणनीतिक रूपमा फिप्नामै हुनुपर्छ, हामीले भनेको छैनौँ, तर उहाँले भनेर भनिरहनु भएको हो।
उहाँहरू पालामा तपाईँको आशय त्यही हो फिप्नाले।
उहाँ आशा त्यो हाम्रो त्यो आशय होइन, तर हाम्रो आशय के हो भने यदि तपाईँको हामीले त्यो सधैँभरि फिप्नाले नै गर्नुपर्छ भन्ने कुरा पनि होइन, र फिप्नाले गर्न सक्दैन पनि, किन यो सबैको संस्था हो, 1 वर्ष गरी यसलाई 2 वर्ष गरी यसलाई यसमा तपाईँको 20,000 खर्च हुन्छ होइन, किन फिप्नाले मात्रै त सबै हामी सबै नै मिलेर गर्ने हो। तर जुन तरिकाले उहाँलाई फिप्नालाई भन्दै आएको थियो, जुन तरिकाले उहाँले चाहिँ तपाईँको चाहिँ फिप्नाको ट्याक्स आइडी प्रयोग गरेर ब्याङ्क एकाउन्टहरू चलाइरहनु भएको थियो, त्यो कुरा गर्दै गर्दाखेरि त उहाँले त सल्लाह गरेर चाहिँ तपाईँको चाहिँ लु है अब चाहिँ हामीले चाहिँ यो गर्नु हुँदैन है भनेर त भन्नु पर्थ्यो नि त।
तर अहिले त यो अवस्था होइन, ओके, यो अवस्थासम्म आइपुग्दाखेरि मैले सुने अनुसार, मलाई जानकारी अनुसार सिपिए एकदम आधिकारिक सिपिएले हस्ताक्षर गरेको र ब्याङ्क स्टेटमेन्टहरू तपाईँलाई प्राप्त भइसकेको छ अरे, यो हो कि होइन?
होइन, गलत हो। किन ब्याङ्क स्टेटमेन्ट हामीले हाम्रो आफ्नो तरिकाले गऱ्यौँ, कुनै पनि सिपिएले यो ब्याङ्क स्टेटमेन्ट मैले उपलब्ध गराइदिएको भनेर भन्नुहुन्छ भने हरिसाब पनि सिपिएले गरेको छैन, उहाँले उपलब्ध गराएको उहाँहरूले पठाएको के अरे त्यो भनेको जुन कुरा यहाँ राखेको छ त्यही कुरा नै रहेछ।
हरिसाब
र यो अडिटेड भनेर भनेको छ, अडिटेड भनेको यो तपाईँको यो डिजाइनेटेड अडिटेड हुने होइन, अडिटेड जुन भनेर भनेको यो वाटरमार्क के अरे डिजाइन गरेको राखेको हो।
सत्य यो के, यो कस्तो खालको अडिट हो?
यो अडिटेड के भन्छ त्यही सिपिएको सिग्नेचरबाट एउटा पेपर हुन्छ, अडिटेड भएपछि त्यो अलिकति म
यसलाई म के सक्छु भने अडिटेड भनेको चाहिँ के हुनुपर्छ, यो यसरी अडिटेड भनेर यो नाटक गरिरहनु पर्ने, डिजाइन गरिरहनु पर्ने होइन। यो यसरी हिसाब किताब यहाँ गरिसकेपछि यहाँ तल हुनु पर्यो कि कुन सिपिए को सिपिएले अडिट गर्नुभयो उहाँको चाहिँ इन्फर्मेसन अडिटेड बाई कुन सिपिए भनेर हुनुपर्ने हो। तर यो त्यो नगरेर चाहिँ यो गरिएको छ, किनभने अब यो गरेको कुरा त्यो सिपिएले उहाँले चाहिँ, किनभने उहाँको पनि जिम्मेवारी कुरा हो नि, उहाँले सबै कुरा बिल भरपाई र ब्याङ्क स्टेटमेन्टहरू हेरेर अडिट गर्नुभयो कि त्यत्तिकै अडिट गर्नुभयो, नत्र भने उहाँलाई पनि भोलि प्रश्न उठ्ने कुरा हुन्छ नि त। त्यसो भएकोले त्यो प्रक्रिया यहाँ इन्भल्भ भएको छ छैन त्यो थाहा छैन।
प्रक्रिया के हो त सधैँ, प्रक्रिया के हो?
प्रक्रिया। आज I'm accounting student, म पनि एउटा एकाउन्टिङ स्टुडेन्ट पनि हो, त्यो भन्छु।
ओके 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 ओके, झन् सुनमा सुगन्ध भयो।
अडिटेड भनेको भेरिफाई गर्ने होइन, अरूकै अडिटेड हामी यहाँ सिपिआई कुट्छौँ उता कुट्छौँ नि, अडिटमा सिम्पली भेरिफाई गर्ने। यहाँ कतिवटा मान्छेले पैसा दिएछ, 60-70 मान्छेले पैसा दिएछ, त्यो को हामी सबै साथीभाइ नै हो।
दाजुभाइ,
You can call उठाउ ल, त्यो तपाईँले के 200 दिनुभएको छ, यहाँ 200 लेखाएको छ, त्यो 300 दिनुभएको छ भने यहाँ 200 मात्रै लेखाएको छ भने आफै पनि भेरिफाई गर्न सकिन्छ क्या त्यो। जस्तै खर्चहरू यहाँ कति छ, ल्यान्ड आइटम छ 20वटा पनि छैन, 20वटाले हामी कल गर्न सक्छौँ कि ल यतिको तपाईँले पैसा जुन खर्च देखाएको छ पाएको छ छैन, त्यो जसले पनि त्यो भेरिफाई गर्न सक्छ।
त्यो डेटको चाहिँ स्टेटमेन्ट के हो भन्ने
अडिट भनेको त्यही हो कि अडिट भनेको सिम्पल अडिट भनेको भेरिफाईमा अडिट भनेको भेरिफाई गर्ने हो।
एउटा भेरिफाई मात्रै गर्ने हो,
त्यो चाहिँ हामीले अहिले पनि 10जना कल गरेर गर्न सक्छौँ क्या त्यो, कि तपाईँले यति पैसा दिनुभएको छ कि यदि हो यहाँ चाहिँ 200 लेखाएको छ, सत्यनले 300 बेला दिएछ भने प्रब्लम हुन्छ, त्यो भएपछि प्रब्लम हुन्छ। यदि कुनै खर्चमा जस्तै थकालीमा कुनै खर्चमा 200 रुपियाँ नवीन सोध्दै नवीन 200 खर्च 300 भएको छ, उसले 300 भन्यो भने 100 मात्रै भन्यो 200 खर्च गर्यो भने त्यहाँ प्रब्लम छ। अडिट भनेको त्यही हो, किनकि यस्तो कि हामी जस्तो ठुलो ठुलो कम्पनीमा कति ठुलो अडिट गर्नुपर्छ त्यो कुरामा यो के होइन। र पर्मिटको कुरा म गरिदिन्छु अलिकति सानो पर्मिटको प्रोसेस के हो त परेडको लागि, किनकि धेरै कम्युनिटीको परेड गर्न म्यानहटनमा आतुर छ क्या धेरै। परेड 3 महिना पहिले एप्लाई गर्नुपर्छ, एप्लाई होइन एप्लाई गर्नुपर्छ सुरुको गर्दाखेरि।
प्रयोग गर्नु लागि सुरुमा।
अनि सुरुमा गर्दाखेरि नेक्स्ट टाइम के गर्छ उनीहरूले, त्यो इमेल गर्छ तपाईँहरूलाई 3 महिना पहिले कि के दुई परेड फेरि गर्न चाहनुहुन्छ भने त्यो गर्छ कि खालि तपाईँले ओके मात्रै गर्नुपर्छ, के गर्नुपर्छ। त्यसपछि फेरि टिममा जान्छ अनि 2 हप्ता अगाडि मिटिङ बोलाउँछ तपाईँलाई युएनपिडीले, त्यसपछि फाइनल गर्ने हो। त्यो सबै कुरा ल्याएर के के ल्याउनुहुन्छ, कस्तो परेड हुन्छ, के को गेस्ट आउँदैछ, सेक्युरिटी कस्तो हुन्छ, सबै कुरा डिटेल लिन्छ त्यो परेड बारेमा मात्रै फाइनल गर्ने। त्यही कारण पर्मिटको कुरा चाहिँ एक यसपालि जुन बोर्डहरू बनाएको थियो, जुन परेडको जुन घोषणा भयो नि यसपालि एकदम ए परेड त हुनुपर्छ है भनेर मात्रै घोषणा भएको छ यसपालि क्या, कुनै प्रि प्लान थिएन कि ल यसले परेड गर्ने उसले गर्ने। यदि कसैले परेड यसपालि घोषणा गरेको भए हामी त्यसमा स्वागत। अहिले पनि भन्छु म, बोर्ड बनिसकेका छ अहिले परेडको होइन, म कन्भेनर छु। यदि बोर्डको अध्यक्ष र कन्भेनरसिप हामीले छोड्नुपर्छ भने हामी अहिले पनि तयार छौँ छोड्नलाई।
तयार हुनुहुन्छ
मतलब नेमादाई पनि म ग्यारेन्टी लिन्छु, म नेमासँग ग्यारेन्टी छु र बोर्डमा के अध्यक्ष हुनुहुन्छ बोर्ड पनि छोड्न तयार छौँ हामी।
तपाईँ। जस्तो तपाईँ अध्यक्ष भएको नाताले सत्यजीले ओड भन्दाखेरि मैले पनि एउटा सोध्ने अधिकार मैले एउटा पाएँ जस्तो मलाई अनुभव भयो। यो नेपाल चिनाउने समारोह यहाँले भन्नुभयो नि, यहाँले नेपाल छातीमै नेपाल बोकेर हिँड्नु भएको छ, यसमा दुई मत छैन होइन। हामी नेपालप्रति गर्व गर्छौँ, नेपाली भन्नुमा हाम्रो स्वाभिमान छ।
नेपाल चिनाउने दिनमा 364 दिन त हाम्रो छँदैछ, हामी मिलाउला सच्याउला, तर यही इस्युलाई बनाएर एउटा व्यक्तिगत व्यक्तिसँग जोडिएर त्यो व्यक्तिले गएर खोल्यो भनेर त्यो इस्युलाई क्यारी गरेर आदिवासी जनजाति महासङ्घ फिप्ना जस्तो एउटा ठुलो संस्था चाहिँ पछाडि हट्न मिल्छ।
हो, तपाईँले भन्नुभएको कुरामा हामी एकदमै संवेदनशील छौँ, सचेत छौँ। तर त्यसो हुँदै गर्दाखेरि पनि जुन बोर्ड बनेको कुराहरू गरिरहनु भएको छ, परेडको पर्मिट लिनलाई तपाईँको 3 महिना अगाडि भनेर भन्नुभएको छ।
3 महिना अगाडि
हामी यो के अरे तपाईँको पोहोरको परेड सम्पन्न भए पछाडि पनि हामी पोहोरको परेड बहिष्कार गरे पनि तपाईँको 12 महिना त यहीँ छौँ नि त, न्युयोर्कमै छौँ नि त। म तपाईँको अप स्टेट अल्बानीमा बसाउला, तर म एभ्री विक यहाँ आएको छु, सटरडे यहाँ आउने, सन्डे के अरे सन्डे फर्किने गरिरहेको छु। हाम्रो बाँकी साथीहरू सबै यहाँ हुनुहुन्छ। त्यो 3 महिना अगाडि जुन परेडको पर्मिट एप्लाई गर्नुभन्दा अगाडि किन कुरा गरिएन साथी हो, तपाईँ हामी कसरी बसेर कुरा गरौँ भनेर, कसरी अगाडि बढ्दै जाने 19 को परेड भन्ने बारेमा होइन, त्यो होइन,
त्यो रिस हो तपाईँको, त्यो रिस हो।
मलाई थाहा छैन, हामीलाई मलाई थाहा छैन यो के हो कसो भन्ने कुरा होइन।
उहाँ रिसाउनु
अनि अर्को कुरा मुख्य कुरा के हो भने होइन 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 त्यो होइन, त्यसो भन्दै भएन।
यिनीहरू हामीसँग कुरै गरेन, हामी किन सघाइनु हुने हो र?
मैले फेरि पनि भने हामीले जुन कुराको तपाईँको हामीले यो तपाईँको उहाँहरूले देखाउनु भएको यहाँ हिसाब किताब गडबडी छ भनेको पनि होइन, छ भनेर हामीले त्यो शङ्कै पनि होइन। तर हाम्रो के हो भने खालि हामीलाई फिप्नाको तपाईँको नाममा भए खोलिएको ब्याङ्क एकाउन्ट त हामीलाई प्राप्त हुनु पर्यो नि, प्राप्त हुनु पर्यो, 2017 को ट्याक्स फाइल गर्न पाउनु पर्यो होइन।
त्यो पारदर्शी हुनु पऱ्यो, त्यो हामीलाई थाहा।
अनि त्यस पछाडि त्यो ब्याङ्क स्टेटमेन्ट 2017 को हामीले होल्डिङमा छ हाम्रो होइन, 2017 को ट्याक्स फाइल हुन सकेन भने त भोलि तपाईँको चाहिँ त्यसको रिस्क कसले लिन्छ?
अहिलेसम्म ट्याक्स फाइल भएको छैन तपाईँको।
यो सिङ्गो तपाईँको चाहिँ तपाईँको नेपालको हिसाबले सबै हामी आदिवासी जनजाति 1.5 करोड आदिवासी जनजातिको, अमेरिकाकै पनि कुरा गर्ने भने लगभग लगभग 50-60 हजार आदिवासी जनजातिहरूको चाहिँ के अरे आस्थाको संस्था, भोलि त्यो संस्था के अरे तपाईँको स्ट्याटसमा फरक परिस्थिति आउने स्थिति भने कसले त्यसको जिम्मेवारी लिन्छ?
त्यो नैतिक जिम्मेवारी त्यो बेलाको परेडको अब हिसाबले जुन टिम थियो त्यो टिम लिनै पर्छ।
नैतिक जिम्मेवारी लिने भनेर मात्रै त
सधैँ त्यो बेलामा अब त्यो बेलाको नैतिक जिम्मेवारी त्यो टिमले लिन के हो त? अब उहाँले प्राप्तै गरेको छैन भने
लिनुपर्छ। उहाँले फिप्नाको मतलब गरेको हो, उहाँले सत्य कुरा गर्नुहुन्छ, त्यहाँ म पनि एग्री छु।
ट्याक्स आइडी युज गरेर
गरेको हामीले त्यति बेला, किनकि इमोसनमा गएर गरेको त्यति बेला, छिटो गर्ने चाहिँ इमोसनमा गएर गरेको त्यति बेला।
त्यति बेला छिटो पनि गर्न पर्ने थियो।
त्यो बापत जे कुरा छ यिनीहरूको मिटिङमा बोलाएर लुस्याङजीलाई उभ्याएर त्यो छानबिन गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि लुस्याङजीले दिनुपर्छ, त्यो लुस्याङजीको त्यो कन्भर्सिङ त्यो अध्यक्षले दिनुपर्छ। यहाँ पनि म जसले माग गर्छु त्यो कुरा चाहिँ सब कुरा फिप्नाले जति कुरा चाहिने कुरा छ दिनुपर्छ। लास्ट के भने जुन भिडियो एउटा आयो के भन्छ कि राजकुमार श्रेष्ठले,
राजकुमार विष्ट त्यो भिडियो 2017मा भिडियो पनि आएको छैन, त्यो भिडियो ओके
राजकुमार विष्टले त्यो उसले के भन्यो नि भन्नु होला तपाईँ, उसले के भनेको छ नि त्यहाँ, मैले हिसाब किताब बुझेँ र 24 आवर पछि त्यो आधिकारिक दिन्छु जानकारी केही क्या बुझेँ भन्नुभएको छ क्या।
बुझेँ।
मान्छेले के बुझ्छ त्यति बेला भन्नुहोस् तपाईँ, कि बुझिसक्यो हिसाब
अहिलेको वरिष्ठ उपाध्यक्षले त्यति बेला 2017मा खिचेको भिडियो थियो, त्यति बेला उहाँले चाहिँ आधिकारिक हिसाबले हामीले बुझ्यौँ, अब यो सबै हिसाब फरफार छ भनेर बोल्नु भएको छ।
ओके, त्यो कुरामा के छ भनेर भन्नुहुन्छ नि, यहाँ कस्तो ट्रिकी गेम खेलिएको छ भने हिसाब किताब बुझेँ भनेर भन्दाखेरि उहाँले त्यति बेला ब्याङ्क स्टेटमेन्ट ल्याउनु भएको छैन, ब्याङ्कको इन्फर्मेसन चेकहरू केही पनि ल्याउनु भएको छैन। खालि के गर्नु भएको छ भने उहाँले जुन यसमा प्रस्तुत गरेको हिसाब किताब यसरी हाम्रो खर्च भएको यति बचेको छ भनेर त्यो हिसाब किताब मात्रै बुझाउनु भएको छ। र त्यो बारेमा तपाईँको गर्नुहुन्छ भने तपाईँको न्युयोर्कको तपाईँ हामी सबैले चिनेको वन्दना कोइरालादेखि लिएर तपाईँको चाहिँ मोहन वाइबाजीदेखि लिएर तपाईँको कृष्ण लामी छाने तपाईँको होइन महेश मल्ल होइन तपाईँको चाहिँ के अरे हाम्रो सुमन बुढा मगरहरू उहाँहरू सबैसँगै हुनुहुन्छ, विनोद पोमो हाम्रो हुनुहुन्छ। उहाँहरूले बुझाएको भनेको तपाईँ हाम्रो माग भनेको त हिसाब किताब या तपाईँले 5,000 के अरे खर्च गरेर 15,000 खानुहोस् कि तपाईँको 10,000 के अरे 20,000 खर्च गरेर 5,000 माइनसमा हुनुहोस्, हामीले त्योसँग सन्दर्भ थिएन, हामीलाई त्योसँग मतलब थिएन। हामीलाई के मात्रै मतलब थियो भने
भिडियो
ओके, यो भिडियोमा जस्तो राजकुमारजीले बोल्नु भएको छ, उहाँले देखाउनु खोज्नु भयो, यसरी बोल्नु भएको छ, हेर्नुहोस् त यो भिडियोमा वन्दनाजी पनि हुनुहुन्छ यहाँ होइन, कृष्ण लामिछानेजी हुनुहुन्छ,
सबै छ।
मैले भने
उहाँले त्यसरी बोल्नु भएको छ।
हो, यहाँनिर के भनेको छ भने यहाँ स्पष्ट रूपमा के भनेको छ भने हिसाब किताब बुझियो भनेर भनेको छ। हिसाब भने यो जो उहाँले देखाउनु भएको छ त्यो मात्रै हो, तर ब्याङ्क स्टेटमेन्टहरू बुझियो भनेर भन्नु भएको छैन, यहाँ पनि भन्नु भएको छैन।
यहाँलाई चाहिने भनेको
र यही कुरा तपाईँले त्यहाँ हिसाब किताब बुझियो भनेर त्यहाँ सबैले हिसाब किताब ल बुझायो अब गर्नुपर्छ भनेर सबैले उचाले। अनि उचालेर त्यति बेलै के गर्यो भने राजकुमारजीलाई बाध्य बनाउनु भयो कि ल ठिक छ हामीले यो प्राप्त गर्यौँ हिसाब किताब, अब त्यो के के हामीले पाउनु पर्ने कुरा सबै पायौँ कि पाएनौँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ र 24 घन्टाभित्रमा त्यस पछाडि हामी जवाब दिन्छौँ भनेका थियौँ। 24 घन्टाभित्रमा हामीले हेर्दाखेरि के भने ब्याङ्क स्टेटमेन्ट दिएकै छैन, तपाईँको ब्याङ्कको इन्फर्मेसन एकाउन्ट नम्बर कति हो भन्ने समेत दिएको छैन, तपाईँ के के स्टेटमेन्टको कुरा गर्ने, के को चेक स्टपको कुरा गर्ने भने त्यो केही पनि हामीले चाहेको त यो होइन कि कसले कति खायोसँग मतलबै होइन,
होइन, त्यति बेला त
तर त्यति बेला हामीलाई के लाग्यो नि,
तर फिप्नाको ब्याङ्क एकाउन्ट जुन फिप्नाको नाममा प्रयोग भएको ब्याङ्क एकाउन्टको स्टेटमेन्ट हो नि त्यो चाहिँ हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा, त्यही नै नपाएपछि कसरी परेड गर्ने?
यदि त्यति बेला चाहिँ हुन्छ नि
ए उहाँको जस्तो राजकुमार विष्ट पनि जिम्मेवार व्यक्ति, उहाँले चाहिँ अरूको बहकामा त्यसरी किन बोल्नु भयो? जस्तो कि 24 घन्टाभित्र पनि हामी जानकारी गराउन्छौँ भन्नुभयो, तर त्यो पनि
24 घन्टामा हामीले तपाईँको के अरे ऊ निकालेर के अरे प्रेस विज्ञप्ति निकालेर हामीले ब्याङ्क स्टेटमेन्टहरू पाएका छैनौँ, त्यो कारणले गर्दाखेरि हामी जान सक्दैनौँ भनेर सार्वजनिक गरेका हौँ।
सार्वजनिक गर्न सकेन।
त्यति बेला हामीले के अरे तपाईँको पुरै उ गरेर तपाईँलाई पछाडि उपलब्ध गराइदिनु पऱ्यो भने पछाडि कमेन्टमा उपलब्ध गराइदिउँला त्यति बेलाको विज्ञप्ति।
Okay, thank you so much. त्यो दर्शकहरूले हेर्नुहुनेछ, तपाईँले त्यो उपलब्ध गराइदिनु होला। जस्तो सत्यनजी, अब यो माहौल अगाडि बढ्दै गरेको अवस्थामा यो वार्ता टोली तपाईँले गठन गर्नुभयो, 39 जनाको एउटा स्टेरिङ कमिटी गठन गरेर 7 जनाको जुन जहाँ चाहिँ पत्रकार लगायत विभिन्न व्यक्तित्वहरूलाई चाहिँ सामेल गरेर वार्ता कमिटी गठन भयो। त्यो वार्ता टोलीले वार्ता अगाडि बढाउँदै जाने क्रममा चाहिँ फिप्नासँग वार्ता गरेर, तर यो कुरा आयो कि आएन बिचमा?
यो कुराहरू आएको बिचमा हामीले प्रयास के थियो भनेदेखि सबै यहाँका जति न्युयोर्कका ट्राई स्टेटका नेपालीहरू सबै मिलेर परेड गरौँ, त्यति मात्रै भावना हाम्रो। त्यसका लागि हामी के गर्नुपर्छ हामी सबै दिन दिन तयार छौँ हामी। त्यही कारण यसपालि के गरियो, त्यसपछि 7वटा भएपछि बोर्ड बनाइयो। हामी बोर्डलाई हामीले अर्कतीहरू सबैहरू 17 18 सबै बुझाएका छौँ बोर्डलाई। बोर्डको काम हो कि अब बोर्डले काम गर्नेछ कि सबै जति कुरा चाहिन्छ फिप्नालाई या जसलाई पनि यदि परेडसँग कसैलाई दुःख पुग्यो होला सबै काम बोर्डले गरेको थियो। फिप्नाकै सदस्य संस्था एउटा हो शेर्पा सङ्घ, त्यसका अध्यक्ष निमा शेर्पा आज बोर्डका अध्यक्ष बन्नुभएको छ। आज उहाँकै लिडरसिपमा हामी यति घुमिरहेछौँ, किनकि स्टियरिङ कमिटी बनेको 1 वर्ष लाग्यो हो क्या, त्यो यो पुरै सक्छ जान्छ।
अब त मान्छे अब यहाँबाट पनि देख्छु कि अब तपाईँहरूकै सदस्य संस्था शेर्पा सङ्घका अध्यक्ष निमा शेर्पा अहिलेको बोर्ड भर्खर गठन भयो, अब सबैको स्वामित्व रहने गरी त्यो बोर्ड गठन भएको छ भने हामीले सुनेका छौँ। भोलि त्यसका प्रारूप पनि देखिन्छ, त्यसका कार्य सम्पादन पनि देखिन्छ, तपाईँले पनि देख्नुहुन्छ। अब एक हिसाबले हेर्दाखेरि त तपाईँहरूकै सदस्य संस्थाको अध्यक्ष चाहिँ बोर्डको अध्यक्ष हुनुहुन्छ। एक हिसाब तपाईँहरूले जुन विज्ञप्ति जारी गर्नुहोस्, हामी फिप्ना चाहिँ सहभागी नहुने भनेर भन्नुभयो, यो चाहिँ कता कता अप्ठ्यारो जस्तो देखिएर सदस्य संस्थाहरूको चाहिँ अध्यक्ष नै बोर्डको अध्यक्ष हुने, तर तपाईँहरूले चाहिँ विज्ञप्ति जारी गरेर नि भनेपछि जान चाहेर पनि तपाईँहरूले चाहिँ जान चाहेका भित्र पनि रोकेको जस्तो देखियो नि।
यस्तो हुन्छ, यो व्यक्तिको कुरामा तपाईँको संस्थाले निर्णय गरेर उहाँ भएको हो कि होइन भन्ने कुरा मुख्य कुरा हो, संस्थागत कुरा हो नि। उहाँहरूको पनि संस्था के अरे निमा शेर्पा तपाईँको उहाँ चाहिँ निमाजी चाहिँ शेर्पा एसोसिएसनले नै ल के अरे तपाईँको चाहिँ आह्वान गरेर उहाँले नै हामी यसको चाहिँ नेतृत्व लिनैपर्छ भनेर लिएको हो कि होइन त्यो फरक कुरा हो। फिप्नाले ल तपाईँ लिनु जानुहोस् भनेर लिएको हो कि होइन त्यो फरक कुरा हो। व्यक्तिले कुन कुन इन्ट्रेस्टले यहाँ तपाईँको एकजना व्यक्ति कतिवटा संस्थामा चाहिँ काम गरिराखेको हुन्छ होइन, उहाँलाई इन्ट्रेस्ट लाग्यो होला गर्नुभयो त्यो फरक कुरा हो। तर फिप्नामा उहाँले जानकारी गराएर अथवा फिप्नाको अनुसार समझदारीमा त्यसरी गएको होइन।
अनि मानवी समग्रमा
र दोस्रो कुरा व्यक्तिगत कुरा गर्ने हो भने त के अरे हाम्रो निमाजीकै कुरा किन गरिरहने? लुइसाङ वाइबाजी आफै नै निवर्तमान अध्यक्ष हो नि फिप्नाको। उहाँ त्यति बेला 2017मा अध्यक्ष हुँदै गर्दाखेरि नै फिप्नाको नामबाट भइरहेको तपाईँको के अरे परेड नेपाल डे परेड चाहिँ अर्को संस्था गठन गरेर के अरे दर्ता गरेर उहाँले गरिरहनु भएको छ।
नेपाल पऱ्यो
त्यही त तपाईँको कानुनी रूपमा र कागजपत्रको हिसाबले नै हेर्ने हो भने त उहाँले तपाईँको साङ्गठनिक प्रतिवेदनमा यो फिप्नाको सिग्नेचर कार्यक्रम हो भनेर भनिरहनु भएको छ। तपाईँको चाहिँ बुलेटिनमा, प्रिन्टिङ बुलेटिनमा होइन, तपाईँको प्रिन्टिङ बुलेटिनमा चाहिँ यो चाहिँ फिप्नाको के अरे तपाईँको ऊ भनेर के अरे सिग्नेचर कार्यक्रम हो भनेर इन्टरभ्यू दिनुभएको छ। अनि फिप्नाकै तपाईँको सम्पूर्ण कुरा प्रयोग गरेर 2 वर्ष कार्यक्रम भइरहेछ र उहाँले त्यसो हुँदै गर्दाखेरि फेरि अर्को संस्था दर्ता गरेर गरेछ भने त्यो त इन्ट्रेस्ट बाजिएन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यो भएन भने त्यो एकजना करेन्ट फिप्नाकै अध्यक्ष हुँदै गर्दाखेरि त्यसो गर्छ भने अर्को मान्छेले त के गर्छ कसो गर्छ भन्ने कुरा त हाम्रो उसको भएन।
तपाईँ हामी भनेपछि तपाईँको
तर यद्यपि फिप्नाले एक किसिमको तपाईँको चाहिँ निर्णय गर्दै गर्दाखेरि पनि उहाँले जुन किसिमको चाहिँ यो जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ त्यो बारेमा कुनै न कुनै दिनमा हामी कुनै दिनमा होइन भने हामी छलफल भइरहेको छ, निकट भविष्यमा त्यो बारेमा हाम्रो छलफल भएर एक किसिमको निर्णय बन्न सक्छ, हामी छलफल गर्न सक्छौँ।
डेफिनेटली भनेपछि तपाईँको एउटा चाहिँ कटाक्ष चाहिँ लुइसाङ वाइबाप्रति नै लक्षित छ।
यो व्यक्तिगत रूपमा व्यक्तिप्रति होइन, थिएन पनि र हामीसँगै काम गरेका मान्छे मात्रै पनि हौँ।
उहाँले जुन खालको तर अहिले जुन अहिले
तर जुन किसिमको त्यो पछिल्लो समय लास्ट 1 इयर 2017मा जुन 17को दोस्रो नेपाल डे परेड सम्पन्न भए पछाडि जुन किसिमको तपाईँको क्रियाकलाप उहाँले गर्नुभयो त्यस पछाडि चाहिँ यो स्थिति चाहिँ आएको हो।
सिनारी
र यो उहाँले जुन किसिमको तपाईँको एक किसिमले जुन तरिकाले यो कार्य सम्पादन गर्नुभयो, आफ्नो तरिकाले मनोमानी तरिकाले गर्ने र फिप्नालाई कुनै पनि जानकारी नगराउनु गर्ने भयो, त्यस पछाडि उत्पन्न भएको यो परिस्थिति हो। र व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि वास्तवमा यसको जिम्मेवार उहाँ नै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ,
भनेपछि तपाईँको लक्षित व्यक्ति चाहिँ लुइसाङ वाइबा नै हुनुहुन्छ। तर एउटा लुइसाङ वाइबासँग तपाईँको एउटा फिप्नाको एउटा चाहिँ असहमति भयो भन्दैमा सिङ्गो नेपाल डे परेडलाई एउटा चाहिँ एउटा त अलिक असान्दर्भिक देखिएन र
हुनुपर्ने हो। यस्तो के अरे फिप्ना लुइसाङ वाइबाजीप्रति, लुइसाङजी वाइबाप्रति मेरो व्यक्तिगत असहमति पनि हुँदै होइन। असहमति कसको भने त्यो फिप्ना भन्ने सङ्गठन जुन छ नि सङ्गठन, त्यो के अरे तपाईँको 18वटा सदस्य संस्था भएको सङ्गठन, त्यो सबै संस्थाको चाहिँ असहमति हो। किन त्यो असहमति हो भने त त्यो संस्थाको ट्याक्स नै तपाईँको चाहिँ बुझाउन पाएको छैन उहाँको कारणले गर्दाखेरि। र अनि त्यो यो नेपाल डे परेड कसले गर्दैछ त भन्दाखेरि उहाँले तपाईँको दर्ता गरेको नेपाल डे परेड इन्कले गर्दैछ। त्यसो भएको कारणले गर्दाखेरि मैले भनेको साथीभाइहरू किन तपाईँको
होइन? संस्था दर्ता त व्यक्तिबाटै हुने हो नि अमेरिकामा त।
व्यक्तिबाटै हुने हो, त्यसमा कुनै भएन। तर जुन कुरा चाहिँ तपाईँको के अरे फिप्नाले चाहेको कुरा अथवा
तपाईँको विमति भनेको मात्र फिप्नाको ट्याक्स आइडी प्रयोग गरेर जुन हिसाब गरियो अथवा सङ्कलन गरियो अथवा खर्च गरियो त्यसको पारदर्शी हिसाब चाहियो होइन?
पारदर्शी हुनु पर्थ्यो तपाईँको,
तपाईँ त्यो पारदर्शी हिसाब पाउनु भने तपाईँ परेडमा सहभागी हुन्छ फिप्ना।
अहिले हुँदैन, यो उसमा हुँदैन, किनभने अहिले त सम्भवै छैन नि त। तपाईँ पर्सि हुँदैछ तपाईँको परेड होइन, पर्सि हुँदैछ।
नेपालप्रति तपाईँले एउटा गौरव गाथा बोकेर हिँड्नु भएको छ नि,
नेपालप्रति गौरव गाथा त हामीले नै सुरु गरेका हौँ, यो के अरे हामी नै पनि लागेका छौँ यसको बारेमा पहिलो दोस्रो गर्नको लागि तपाईँको चाहिँ होइन। त्योभन्दा अगाडि तपाईँको नहुँदै गर्दाखेरि पनि यो त तपाईँको परेड त 2016देखि भयो। युएनमा भएको विभिन्न किसिमको नेपालको कल्चरल सोहरूमा तपाईँको चाहिँ के अरे तपाईँको पहिला कन्सुलेट त पछाडि बनियो होइन। तपाईँको नेपाल मिसनले तपाईँको विभिन्न किसिमका जनजातिहरूलाई चाहिँ बनाएर चाहिँ जनजातिको सांस्कृतिक कार्यक्रमहरू चाहिँ हामी प्रस्तुत गर्न हामी जान्थ्यौँ है। तपाईँ मगर सङ्घबाट पनि गएछन्, शेर्पा केतोकबाट गइरहेछन्।
नेपालप्रति माया छ, माया
त्यो नेपालप्रति माया नहुने भने जनजातिहरू युएनमा किन जान्छ? आज यो तपाईँको 2016को कुरा होइन, 2000 भन्दा अगाडिदेखि तपाईँको 1999 98देखि चाहिँ तपाईँको जनजातिहरूले चाहिँ विभिन्न ठाउँमा आवश्यक परेको बेलामा के अरे नेपाली मौलिक कला संस्कृति प्रस्तुत गर्दै आएको छ भने तपाईँको नेपाल तपाईँको के अरे नेपालप्रतिको माया चाहिँ वर्षमा एक दिन म्यानहेटनमा गएर हिँडेर तपाईँको चाहिँ र्याली गरेर मात्रै झल्किने हो।
नेपाल मौलिक कला
हामी त 365 दिनमा 365 दिन हामी नेपालप्रति माया हामीले जनाइराखेका छौँ, हामी गरिरहेका छौँ।
पक्कै पनि। दर्शकवृन्द, मैले यहाँ एकछिन रोकेँ। हामी आज कुराकानी गरिरहेछौँ नेपाल डे परेड जुन मे 19 पर्सि आइतबार न्युयोर्कको म्याराथन हुँदैछ। हामी आज दुईजना विशेष व्यक्ति, एकजना जो कन्भेनर हुनुहुन्छ सत्येन्द्र शाह, यो नेपाल डे परेड 2019 को कन्भेनर हुनुहुन्छ र अहिले नेपाल डे परेडको तयारी र यसबारेमा फिप्नाको अध्यक्ष हामी अगाडि हुनुहुन्छ मानबहादुर रानामगर, जसले असहमति जनाइरहेको छ नेपाल डे परेडमा विविध कारणले, बुँदागत रूपमा उहाँले भनिसक्नु भएको छ, विविध कारणले हामी नेपाल डे परेडमा सहभागी हुन सक्दैनौँ। तर पनि हाम्रो एउटा उद्देश्य रूपान्तरणले सधैँ समाज र समुदायलाई अगाडि बढाउनुको लागि, समाज र समुदायलाई प्रतिस्थापित गर्नको लागि विभिन्न कदमहरू चाल्दै आइरहेको छ र हामी प्रयासरत छौँ। फिप्नाको अध्यक्ष यहीँ हुनुहुन्छ र फिप्ना अन्तर्गत रहेका सङ्घ संस्थाका अध्यक्षहरू पनि यसलाई हेरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। निमा शेर्पाले पनि हेरिरहनु भएको छ, त्यसरी अन्य विभिन्न व्यक्तिहरूले हेरिरहनु भएको छ। यो विशेषतः व्यक्तिवादी अथवा व्यक्तिसँग जोडिएको कुरालाई लिएर अथवा तिनजनाले खोलेको, चारजनाले खोलेको संस्था भनेर संस्थाको विषयमा जोडिएर नेपाल डे परेडलाई हामी नेपालीहरूको साझा पर्वलाई चाहिँ किन छायामा पार्ने भनेर हामीले एउटा बहस गरिरहेका छौँ। यो स्वस्थ बहस हो। तपाईँको कुनै प्रतिक्रियाहरू भयो, सुझावहरू भयो, तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ। र अब हामी कार्यक्रमलाई छुट्याउने क्रममा पनि रहेका छौँ। म सबैजना जान चाहन्छु, जस्तो अहिले यो कन्डिसनमा आइपुग्दाखेरि अब नेपाल डे परेड यो 2019मा त फिप्ना सहभागी नहुने भन्ने कुरा उहाँले आधिकारिक भन्नै सक्नुभयो। अब भ्याउँदा पनि भ्याउँदैन, यो स्टडी गर्नु पऱ्यो, हेर्नु पऱ्यो, यसलाई अथेन्टिक हो कि होइन जाँच्नु पऱ्यो, चेक जाँच सबै गर्दाखेरि टाइम लाग्छ, तपाईँहरू सहभागी हुनुहुन्न होइन। अब नहुनेपछि अब यो नेपाल डे परेडमा फिप्ना सहभागी नहुने भएपछि अब सहभागिता के कस्तो हुने अपेक्षा गर्नुभएको यहाँ कन्भेनरको हिसाबले?
यसपालि नेपाली परेड 19 को सौदा धेरै राम्रो हुने अपेक्षा गरेका छ हामीले।
ओके,
हामीले 25 देखि 30 वटा झाँकी नै आइसकेको छ, अहिलेसम्म आइसकेको छ र चारवटा ट्रक छ यसपालि।
तपाईँले भन्नुभयो
यसपालि डिफ्रेन्ट किसिमका, यसपालि भेन्डर पनि हामी 3टा एप्रुभ गराएको छौँ कि नेपाली फुड पनि राखौँ त्यहाँ, संस्कृतमा चाहिँ फुड पनि देखाउँ नेपालको फुड के छ भनेर त्यो पनि राखिरहेको छ यसपालि। अनि डिफ्रेन्ट कलाकारहरू पनि पर्फर्म गर्दै हुनुहुन्छ र अहिलेसम्म फिप्नाले नै भनिसकेको अवस्थामा फेरि पनि रिक्वेस्ट गर्छु म फिप्नालाई, अझै पनि बाँकी छ कि फिप्नाले के रिक्वेस्ट गर्न चाहन्छु भने यो नेपाली परेड जुन हामी परेड गर्न जान्छौँ यो कुनै कन्सर्ट होइन, कुनै के होइन, सिङ्गो नेपाललाई देखाउन हामी जान्छौँ र त्यसमा 365 दिनको कुरा चाहिँ एक दिनको 4 घन्टाको यो कुरा हो।
अझ अझ
त्यही कारण जुन स्टेटमेन्ट कुरा गर्नुभएको छ, जुन हिसाबको कुरा गर्नु छ, हामी पनि सहयोग गर्छौँ त्यसमा। यदि त्यसको लागि बोर्डमा फिप्ना जिम्मा चाहिँ बोर्ड पनि हामी जिम्मा लिन्छौँ, निमाले पनि हेर्नु भएको छ, जिम्मेवारी पनि लिन्छौँ कि बोर्डलाई पनि हामीले फिप्ना लिएर बुझाउन सक्छौँ हामी, त्यसमा कुनै प्रब्लम छैन। यदि कन्भेनर पर्सि कार्यक्रम मलाई छोड्नुपर्छ त्यो पनि छोड्न तयार छौँ हामी, तर प्लिज आइदिनुहोस्, यसमा पनि हामी सहयोग गर्छौँ।
के चाह्यो तपाईँलाई? एक दिनलाई तपाईँहरूले छाती खुला गरौँ न,
यो छानबिनमा र छानबिनमा नै हामी दिल खोलेर सहयोग गर्छौँ, त्यो म पुनः गर्न चाहन्छु।
तपाईँ हो अध्यक्ष होइन? एउटा कुरा मानवजी तितो सत्य हुनसक्छ, दर्शकवृन्द यहाँलाई थाहै छ।
म
मलाई धेरै व्यक्तिहरूले जब तपाईँहरूसँग कुराकानी गर्नु धेरै व्यक्तिहरूले मलाई बिस्तारै चिन्नुहुन्छ, म त धेरै चिन्दिनँ। तपाईँकै सदस्य संस्थाका भाइटल पर्सन भएका व्यक्तिहरूले यो संस्थागत निर्णय गरेर तर व्यक्तिगत रूपमा गइन्छ भनेर उहाँले भन्नुभएको छ। एक हिसाबले तपाईँले अहिले पनि भन्नुभयो यो व्यक्तिगत जाने मान्छे रोक्न सकिन्न भने कुन प्रयोजनलाई जान्छ, डुल्न जान्छ, हेर्न जान्छ, सहयोग जान्छ, आफ्नो ठाउँमा छ। तर पनि सबैको चाहना अनि स्वाभिमान अनि सबैले आफ्नो शालीनता प्रस्तुत गर्ने देशको गौरवगाथा त्यहाँ प्रस्तुत गर्ने ठाउँमा चाहिँ तपाईँले यो खालको चाहिँ अकर्मण्यता प्रस्तुत गरिदिनु भयो भने त हामी विदेशीका नेपालीहरूको छाती दुख्दैन।
यो तपाईँले जुन किसिमको त अकर्मण्यता भनेर तपाईँले भन्नुभएको छ नि, तपाईँले विशेष गरेर मलाई फिप्नाको अध्यक्ष फिप्नालाई विशेष गरेर भन्नुहुन्छ, त्यो चाहिँ तपाईँले के अरे सुधार्नु होला, सच्याउनु होला।
होइन? ओके ओके।
किन पनि सच्याउनु होला भने जसले तपाईँको 2-2 वर्ष तपाईँको 40-50 हजार डलरको चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सन भएको ब्याङ्कको ट्रान्जेक्सनहरू चाहिँ दिएको छैन, त्यो चाहिँ अकर्मण्यता नहुने। अनि तपाईँको त्यो पाउनुपर्छ भनेर फिप्नाले भन्दै गर्दा चाहिँ अकर्मण्यता हुने, त्यो त त्यसो भएन।
अनि तपाईँको त्यसो भए त्यसमा मैले सुधार गरेन, मैले भने म सकारात्मक सोचेर अगाडि बढ्ने मान्छे हो।
अनि अर्को कुरा के अरे मैले के अरे सत्य त्यो त्यो ठिक छ, त्यो ठिक छ।
मैले गत वर्ष पनि यही विषयमा नेपाल डे परेडकै विषयमा कुराकानी गर्दाखेरि हो मैले तपाईँलाई अथवा अरू व्यक्तिहरूलाई सहभागी हुन आग्रह पनि गरेको थिएँ।
हामी सकारात्मक,
सम्भवतः त्यो बेलामा समय त्यस्तै थियो होला, मिलेन। मलाई पछि नेपाल डे परेडका कन्भेनरसँग मैले कुराकानी गरेपछि मलाई पछि त्यस्तै खालको रूपान्तरण अर्कै थ्रेट पनि आएको थियो। यो हुँदो रहेछ, किन भन्दा विदेशमा पनि हुँदैन, हामी नेपालीको आफ्नो स्वभाव पनि हुँदो रहेछ। तर मैले यो किन भनिरहेको छु भने एउटा संस्थाले चाहिँ विज्ञप्ति निकाल्यो, तपाईँको विज्ञप्तिमा लेखिएका छ विभिन्न यो, तर यो कारणले हामी सहभागी सदनमा लेखिएको छ। तर तपाईँकै सदस्य संस्थाका चाहिँ भाइटल पोस्टमा भएका व्यक्तिहरू चाहिँ जो चाहिँ सहभागी हुन चाहनुहुन्छ,
हामीलाई लाग्दैन तपाईँको हाम्रो अरू कुनै सदस्य संस्थाको भाइटल पोस्टको मान्छेहरू जानुहुन्छ भन्ने अहिलेसम्म हामीलाई इन्फर्मेसन छैन, लाग्दैन। र उहाँहरू सबै तपाईँको त्यो सदस्य के अरे संस्थाको अध्यक्षहरू र विशेष विशेष पोस्टमा भएका साथीहरू चाहिँ फिप्नाको मिटिङमा बैठकमा आएर उहाँले भन्नुभएको छ हामी संस्थागत रूपमा निर्णय गरेर नजाने भनेर भनिसकेपछि हामी जाँदैनौँ भनेर भन्नुभएको छ। र संस्थाको जिम्मेवारी लिएको मान्छेले, लिएको साथीहरूले म संस्थागत निर्णय चाहिँ यो छ, तर संस्थाको पदाधिकारी चाहिँ त्यहाँ पुग्छ भन्ने मलाई लाग्दैन। अब त्यो साथीहरूले के भन्नुहुन्छ, कतिवटा झाँकी भन्नुहुन्छ, त्यो उहाँहरूको भन्ने कुरा हो होइन, भन्ने कुरा। त्यसो भएको हुनाले त्यसमा हाम्रो कुनै अब केही भन्नु छैन, पछाडि हेरौँला। अर्को कुरा जुन कुरा भन्नुभयो सत्येन्द्रजीले, हामी पनि सहयोग गर्छौँ पछि नै। वर्ष दिन मैले अघि पनि भने, वर्ष दिनभरि तपाईँको चाहिँ 9 महिना 10 महिना हराउनुहुन्छ सहयोग गर्ने कुरामा। यो बारेमा तपाईँको 18मा हुँदै गरेको विवाद हुँदै गर्दाखेरि पनि धेरैचोटि मैले सत्येन्द्रजीसँग कुरा गरेर, फोनमा कुरा गरेर चाहिँ यस्तो यस्तो स्थिति छ। किन सत्येन्द्रजी पनि हामी लामो समय सहकार्य गरेको साथी हो, लुइसाङजी हामी लामो समय एउटै कार्य समितिमा काम गरेको साथी हो होइन। भोलि गएर कुनै किसिमको व्यक्तिगत परिस्थिति आउने खालको व्यक्तिगत रूपमा चाहिँ यसको चाहिँ तपाईँको यसको कानुनी प्रक्रियाहरू भएर चाहिँ कानुनी इन्भेस्टिगेसन हुने स्थिति आएर हामीलाई पनि दुःख लाग्छ नि त सँगैको साथीहरूसँग त्यस्तो हुँदाखेरि। त्यसो भएको हुनाले हामीले कसरी बसेर काम के अरे यसलाई चाहिँ सल्टाउनुपर्छ, सल्टाउँ भनेर मैले सत्येन्द्रजीलाई लास्ट टाइम पनि बार बार भनेको छु। तर जब तपाईँको त्यो के अरे तपाईँको परेड सकिन्छ अनि त्यस पछाडि तपाईँको लगभग लगभग 10 महिना हराइन्छ, अनि त्यस पछाडि त्यो परेड एउटा प्रक्रिया पुऱ्याएर अन्तिम अवस्था पुगेपछि 3 दिन तपाईँहरू यहाँ आएर आइदिनुहोस्, त्यस पछाडि हामी सहयोग गर्छौँ भने त्यो कहिले पनि हुँदैन त्यो प्रक्रियाले। त्यसो भएको हुनाले हामी बाध्य भएर हाम्रो आफ्नो तरिकाले काम गरिदिनु पर्ने परिस्थिति आएको छ होइन। त्यसो भएको हुनाले अहिले तपाईँहरूलाई म भनेर भन्छु, तपाईँको अनुरोध गर्छु, सम्पूर्ण तपाईँको चाहिँ फिप्ना र फिप्ना अन्तर्गत सम्पूर्ण सदस्य संस्थाहरू सबैलाई पनि अनुरोध गर्छु। हामीले यो चोटि पनि हामीले निर्णय गरिसकेका छौँ। यसको अर्थ यो होइन कि हामीले सधैँ बिना रिजन बिना कारण विरोध गर्छौँ भनेर भनेका छैनौँ। हामीले चाहेको खोजेको कुराहरू हामीले प्राप्त गर्दै गएका छौँ हाम्रो प्रक्रियाबाट, आफ्नै प्रक्रियाबाट। यसलाई तपाईँको चाहिँ हामी एउटा छलफल गर्छौँ, हेर्छौँ सिपिएहरूसँग र तपाईँको चाहिँ हाम्रा कानुनी सल्लाहकार के अरे तपाईँको कानुनी विदहरूसँग छलफल गरेर त्यस पछाडि फिप्नाको ट्याक्स आइडी आदि इत्यादि र किन तपाईँको चाहिँ यो अहिले बिचमा चाहिँ यो यत्रो 1.5 वर्ष 2 वर्षसम्म चाहिँ किन नबुझाएर किन नाटक गरियो, जुन कुरा चाहिँ तपाईँको चाहिँ 6 महिना अगाडि हामीले चाहिँ ब्याङ्क एकाउन्ट क्लोज गरिसकेले पाएनौँ भनेर भन्नुभयो, तर यो तपाईँको दर्शकबिनहरूलाई देखाइदिनुहोस्, स्पष्ट रूपमा यो देखाइदिनुहोस्।
चेक जाँच गरिदिन्छ।
जनवरी 1 के अरे तपाईँ जनवरी तपाईँको 2018 जनवरी 31 चाहिँ ब्याङ्क एकाउन्ट क्लोज गर्नुभएको छ, जबकि फिप्नाको तपाईँको चाहिँ फिप्नाको अधिवेशन निर्वाचन जनवरीको 28 भएको थियो उहाँले जनवरी 20 त्यस पछाडि फेब्रुअरीको 7 मा होला हामीलाई विभिन्न किसिमको के अरे तपाईँको खातापाता हस्तान्तरण गर्नुभयो। खातापाता हस्तान्तरण गर्दाखेरि पनि उहाँले के भन्नुभयो भने यो चाहिँ तपाईँको चाहिँ पहिले हामीले क्लोज गरिसकेकोले अथवा के अरे तपाईँको चाहिँ यो स्टेटमेन्ट चाहिँ हामी उपलब्ध गराउन सक्दैनौँ भनेर खाता नम्बरहरू खोइ के हो त, चेकको स्टकहरू त हुन्छ नि, त्यो त 2 वर्ष चलाएको चेकको स्टक तपाईँ कहीँ मिसप्लेस हुने कुरा हुन्छ के हो त, के अरे तपाईँको एकाउन्ट नम्बर भनेर भन्दाखेरि एकाउन्ट नम्बरहरू समेत तपाईँले उपलब्ध गराउनु भएन। यदि तपाईँले यो मैले फलानालाई उपलब्ध गराएको थिएँ भनेर कोही भनेर मान्छे ल्याउनुहुन्छ भने देखाउनुहोस् अनि त्यस पछाडि उ गराउँला होइन। त्यसो भएकोले गर्दा
अब सत्यजी, अब एउटा कन्क्लुसिभमा जानु पर्यो। जस्तो अब फिप्नालाई तपाईँले के आग्रह गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, तपाईँको भनाइ के छ? अब तपाईँले झाँकीहरू स्ट्रक्चर समग्रमा हामी यसरी परेड प्रदर्शन गर्दैछौँ भन्नुभयो, सहभागिताको हिसाबमा तपाईँहरूको उल्लेख्य सहभागिता हुन्छ नि भन्नुभयो।
मेरो भनाइ
इस्ट कोस्टका प्रायः सबै स्टेटबाट पनि तपाईँले व्यक्तिहरू अथवा नेपालीहरूको सहभागिता हुन्छ भन्नुभयो। फिप्ना जसले उहाँले भन्नुभयो कि 2000 भन्दा अगाडिदेखि नै, ती वर्षहरूदेखि नै नेपालको युएनदेखि लिएर विभिन्न मिसनहरूदेखि लिएर त्यहाँ हुने कार्यक्रमहरूमा नेपाली कला संस्कृति र मौलिकतालाई प्रदर्शन गर्दै आएको भनेर भन्नुभयो। उहाँहरूको आफ्नै एउटा विशेषता र पहिचान उहाँले झल्काउनु भयो। यो पछिल्लो समयमा देखिएको यो चरम उत्कर्ष, यो विवाद, यस्तै विवाद रहिरह्यो भने त भोलिका दिनमा परेड गर्नुको अर्थ के रहन्छ र?
विवाद, परेड भनेको कुरा विवादै हुनुहुन्न क्या। परेड जहाँ नेपाल जोडिया छ र नेपालसँग हामी 365 एक दिन गएर 4 घन्टा वाक गर्न हामी जान्छौँ, त्यो कुराले अरू सबै कुरा बिर्सेर मान्छे वाक गर्न जानु पऱ्यो क्या त्यो परेडमा। मेरो धारणा, म पनि फिप्नासँग धेरै लामो सहकार्य गरेको मान्छे हो, म पनि हामी सहकार्य गरेको धेरै कार्यक्रम पनि गरियो हामीले। जुन कुरा एस्टिमेट कुरा थियो, हिसाबको कुरा थियो, म के भन्छु भनेदेखि नि त्यो कुरा चाहिँ
यहाँ अहिलेको कन्भेनर हुनुहुन्छ, त्यति बेलाको को कन्भेनर हुनुहुन्छ, तपाईँले एउटा नैतिक जिम्मेवारी लिएर चाहिँ यसको जिम्मेवारी लिन सक्नुहुन्छ?
यो जति बेला राजकुमार विष्ट दाइले त्यसलाई बुझे, हामीले के बुझ्यो सबै कुरा बुझ्यो भनेर बुझ्यो हामीले। त्यसपछि परेड सक्यो, परेड सकेपछि उहाँले भन्यो हामी निदायो भने हामी मान्छे उहाँ नै गर्नुभयो क्या त्यति बेला।
ए, बिचमा ग्याप चाहिँ ग्याप भयो, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने भयो।
किन भन्छौँ हामी किन भन्छ त्यसपछि गएर परेडमा के कुरा, जब परेड नहुने अवस्था आयो यहाँ, त्यसपछि हामीले के भन्छ यसो परेडै हुँदैन। त्यसपछि जो पुरानो 7वटा कन्भर्ट थियो लास्ट टाइममा, तर मेन कन्भर्टलाई हामी भनेको ल तपाईँ एउटा नोटिस निकाल, किनकि निकाल्ने कसले नोटिस त्यति बेला निकालिदिने नोटिस, हामी बस्यो। त्यसमा पनि करिब 50-60 जना आयो, स्टिङ कमिटीको मलाई जिम्मेवारी दियो। त्यसपछि हामीले 7वटा वार्ता पनि थाहा थियो यो कुराहरू आउँछ, हामी पहिले प्रिपेयर थियो, हामी आउँछ त्यति बेला। किन परेड घोषणा गरेपछि यदि उहाँहरूले पहिले यसलाई हिसाब चाहियो परेड हामी गर्छौँ भनेपछि म पछाडि सबभन्दा पछाडि बसेर परेडमा जान्थेँ, तर म जान्थेँ
उहाँले अब उहाँले भर्खरै भन्नुभयो, अब जस्तो म यो कन्भेनरको पद पनि सेक्रिफाइस गर्न सक्छु, मलाई कन्भेनर चाहिएन, तर सबैको सहभागितामा एकदम उल्लासमय चाहिँ नेपाल डे परेड मनाऊ भन्ने उहाँको आग्रह रह्यो।
होइन, तपाईँको उहाँले भन्नुभएको कुरालाई म फेरि पनि आउँछु भन्ने सोच्दै थिएँ। तपाईँको म बिचमा तपाईँले उ गर्नुभयो होइन, ठिकै छ, तपाईँले रोक्नु भयो भने अर्को पहिले हामीले फिप्नाले कहिले पनि कन्भेनर खोजेकै होइन मैले भनेर भनिरहेको छु।
मैले हो कि? सरी,
किन त उहाँले त्यो भनिरहनुहुन्छ? मैले अघिल्लोचोटि टुटुलको .कमले गर्दै गर्दा नि भनेर भनेको छु। हामीले फिप्नाले कन्भेनर पनि खोजेको होइन, हामीले कुनै तपाईँको त्यो टिममा बस्नुपर्छ पनि भनेको होइन। तर हामीले भनेको तपाईँको अघिल्लोचोटि जुन किसिमको तपाईँ फिप्नाको तपाईँको ट्याक्सको कुराहरू थियो, उहाँले भन्दै हुनुहुन्छ तपाईँहरू आउनुहोस्, त्यो ट्याक्सको कारणले स्टेटमेन्ट नभएको कारणले हाम्रो फिप्ना भन्ने संस्था नै अप्ठ्यारो पर्ने स्थिति भइसक्यो। तपाईँको घर नै ढल्ने स्थिति भइसक्यो। तपाईँ घर जोगाउनुहुन्छ कि गाउँमा तपाईँको चाहिँ र्याली गर्नु कुद्नुहुन्छ? हामी त घर जोगाउनतिर लाग्नु पऱ्यो नि त। हामी त्यसरी हामी त्यो भएर हामी तपाईँको चाहिँ हामीले फिप्नाको हाम्रो के अरे कानुनी तपाईँको स्ट्याटस जोगाउनु पर्छ। त्यो कानुनी स्ट्याटस जोगाउने फिप्नाको भनेको म एकजना मानबहादुर राणामगर अथवा फिप्नाको अध्यक्ष अथवा फिप्नाको कार्य समितिले मात्रै जोगाउने होइन, फिप्नाको सम्पूर्ण सदस्य संस्थाहरू त्यसमा लाग्नुपर्छ। किनभने फिप्नाको सम्पूर्ण सदस्य संस्थाको अर्गनाइजेसन हो, त्यो सम्पूर्ण आदिवासीहरूको संस्था हो। त्यसो भएको कारणले गर्दाखेरि सबै आदिवासीहरू तपाईँको आदिवासी जनजाति महासङ्घ अन्तर्गतको सदस्य संस्थाहरू लागेका हुन्।
बाहिर
केही मान्छेले बुझेनन् त्यो फरक कुरा हो,
म यहाँ जोडिदिन्छु, एकै कुरा म जोडिदिन्छु है।
होइन, ओके ओके,
फिप्नाले उहाँके भनेअनुसार ट्याक्स आइडीहरू ट्याक्स तिरेका छन्, त्यसको जिम्मेवार को हो? त्यसको जिम्मेवार पुरानो 2016 कन्भेनर को फिप्नाकै अध्यक्ष।
2016को
हो।
उहाँले बोलाएर त्यो कारवाही गर्नुहोस्, तपाईँहरू
यही होइन कारबाही उहाँलाई त कतिचोटि बोलाएको छौँ तपाईँको के अरे हामीले तपाईँको
बोलाएर तपाईँ गर्नुहोस्, सोध्नुहोस् उहाँलाई क्या।
पत्रचार गरेको तपाईँले पत्रचार गर्नुभयो।
फिप्नाभित्र त होइन, सुन्नु नि, फिप्नाभित्र हामी त जान सक्दैनौँ नि त, भित्रभित्र भित्र जानेको मान्छे लुस्याङ भयो उहाँले तपाईँ
सुन्नुहोस्, हो हो हो, तपाईँ यहीँनिर तपाईँलाई मैले के रोक्छु भने हामीले उहाँलाई तपाईँको आदरणीय सम्मानीय दाईहरू हुनुहुन्छ, तपाईँ हामी सबैले चिनेको हो, सोनाम लामा दाई, तपाईँको विनोद पोमो, तेन्जिङ उकिया के अरे दाई, उहाँहरूलाई समेत तपाईँको एउटा वार्ता कमिटी उहाँलाई पहलकर्ता बनाएर हामीले तपाईँको छलफल गराएको हो अघिल्लै वर्ष पनि।
यहाँ अधिकांश तपाईँले म्यासेज लेख्नु भएको छ, कमेन्ट लेख्नु भएको छ, आदिवासी जनजातिलाई पनि मिलाएर जानुपर्छ, किनकि न्युयोर्कमा यो नै नेपाली प्रयोग ठुलो उपलब्धि हुन सक्छ।
अब अनि
अब सबैको जनभावना, जनचाहना, सबैको आकाङ्क्षा, इच्छा त्यो हुँदा हुँदै तपाईँहरूले सबैलाई लत्याउनु त सान्दर्भिक भएन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि
मैले फेरि पनि भने यो उहाँहरूले जुन भन्नुभयो त्यो भावना हामीले पनि बुझेका छौँ, हामीले पनि त्यसलाई सम्मान गर्छौँ।
माया हो तपाईँ
तर त्यसो भन्दै गर्दाखेरि हाम्रो घरै भत्किने अवस्था, हाम्रो घरलाई नै धराशायी बनाएर हामी जाँदैनौँ। हामी पहिला हाम्रो घरलाई हामी तपाईँको के अरे तपाईँको एउटा 501(c) not profit अर्गनाइजेसनको ट्याक्स नै तिर्न नपर्ने नसक्ने अवस्था भयो भने के हुन्छ?
छैन नि अवस्था छ अहिले।
त्यसको लागि त हामी त
प्लिज प्लिज लुइसाङजी यदि हेरिरहनु भएको छ, तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँले यो कुरालाई नैतिक जिम्मेवारी सम्झिएर प्लिज मानबहादुरजी हुनुहुन्छ, सत्येन्द्रजी हुनुहुन्छ, हामी आग्रह गर्छौँ तपाईँले 2016को जुन हरिसाब छ अथवा फिप्नाको ट्याक्स आइडी प्रयोग गरेर तपाईँले कन्भर्ट हुँदाखेरि जुन खालको हर हिसाब सङ्कलन गरेको, खर्च गरेको जुन हर हिसाब छ त्यो क्लियर तपाईँले बुझाइदिनु होला।
अब
त्यो नै तपाईँको लागि अहिलेको लागि श्रेयस्कर हुन्छ।
अनि अर्को कुरा मैले तपाईँलाई जोड्दैछु भने किन तपाईँको चाहिँ के अरे तपाईँको खालि लुइसाङजीको यो कुरा तपाईँको स्टेटमेन्टको कुरा जोडेर तपाईँहरू गर्दैछु हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ। मैले भन्दैछु तपाईँको यो स्टेटमेन्ट प्राप्त गरेर तपाईँको चाहिँ हामीले त्यो ब्याङ्क के अरे तपाईँको चाहिँ ट्याक्स बुझाउनको लागि हामीलाई यो स्टेटमेन्ट चाहिन्छ। यो स्टेटमेन्ट कसको कन्ट्रोलमा थियो हिजोको दिन सबै कसले उ गरेको थियो, ह्यान्डल गरेको थियो, कसले उपलब्ध नगराएको? लुइसाङजीले। र लुइसाङजीले पछाडि आउँदै गर्दाखेरि के भोलि गएर तपाईँको चाहिँ यदि कुनै किसिमको चाहिँ तपाईँको कानुनी हामीलाई अप्ठ्यारो परिस्थिति आउने भयो भने लुइसाङजीलाई पक्रिनु पर्ने हुन्छ। लुइसाङजीले तपाईँको त्यही प्रोग्राम चाहिँ नेपाल के अरे फिप्नाको जुन कुरामा हामीले हिसाब किताब खोजिरहेछौँ, जुन कुरामा तपाईँले गर्दाखेरि हामीलाई चाहिँ फिप्नालाई चाहिँ तपाईँको चाहिँ ट्याक्स फाइल गर्नु अप्ठ्यारो परिरहेछौँ भनेछौँ, त्यसैको विरुद्धमा चाहिँ उहाँले अर्को तपाईँको चाहिँ नेपाल डे परेड इन्क भनेर संस्था दर्ता गरेर चाहिँ तपाईँको चाहिँ परेड गरिरहनु भएको छ। हामीले अघिल्लो उसमा पनि भनेको हामीले सुन्नु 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 व्यक्तिको नाममा त्यो व्यक्ति जोडिँदै गयो, जोडिँदै त्यही संस्थामा पुग्यो।
संस्था त मैले पनि भने संस्था त व्यक्तिकै नाममा दर्ता गर्ने हो।
त्यही कारणले हामीले बारम्बार के भनेको छौँ भने नेपाल डे परेड इन्कबाट गर्दाखेरि मात्रै त्यहाँबाट पर्मिट ल्याउँदाखेरि मात्रै नेपाल डे परेड हुने होइन नि। हिजो फिप्नाको नाममा परेड इन्क के अरे परेड पर्मिट ल्याउँदाखेरि हुन्थ्यो भने आज रिजो सोसाइटीको नाममा ल्याउँ न, मधेसी एसोसिएसन अमेरिकाको नाममा ल्याउँ, अथवा तपाईँको न्युयोर्क च्याप्टरमा लिए पनि त हामी गर्न आउन तयार छौँ नि त। तपाईँको यो मे थर्ड विकमा मात्रै तपाईँको परेड गर्दाखेरि नेपाल डे परेड हुने, जुनमा गर्दा नहुने भन्ने त होइन नि त।
यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा
म प्रश्न गर्न चाहन्छु कि यो कुरा पर्मिट अब
ल, नेपाल डे परेड इन्कमाथि उहाँको चाहिँ एउटा चाहिँ त्यसमा सहमति नहुने एउटा पाटो देखियो। यो बाहेक मा गरोस्, माले गरोस्, रिजुलले गरोस्, उहाँलाई समस्या छैन।
समस्या थिएन हामीलाई,
यसमा तपाईँको भनाइ
पर्मिट 3 महिना पहिले आउँछ। फर्स्ट यसमा त्यो बुझ्नु पर्यो, पर्मिट कहिले आउँछ? 3 महिना पहिले पर्मिट आउँछ। उनीहरूले जुन नेपाल पनि इङ्ग्लिसले लास्ट इयर गरेको थियो, उसले इमेल गर्यो, फेरि पनि गर्छ तिमीहरू, ओके गरेपछि पर्मिट त्यहाँ पर्मिट आइसकेपछि अर्को नाम थप्न सकिन्छ। मैले राजकुमार विष्ट दाईलाई र नेवार सबैले बनाएको छ, ल फिप्नाको नाम थप्नु पऱ्यो भने त्यो पनि त्यो रेडी छ, हामी रेडी थियो हामी।
त्यो कुरा तपाईँ कहाँ हो?
होइन। तपाईँले मैले अघि भनेपछि तपाईँको नेपाल डे परेड इन जोडेर त परेड हुनै सक्दैन यति बेला, यो कुरा छानबिन नभइन्जेलसम्म भनेर भनेको छु मैले अघिदेखि। अब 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 भइसके पछाडि फरक कुरा हो त्यो, होइन?
यदि छानबिन भइसकेपछि हुन्छ होइन,
भइसके पछाडि फरक कुरा हो। तर अहिले तपाईँको उहाँले खालि भन्नुहुन्छ भने पहिला पनि गरिराखेको त्यसो पाउँदैन भनेर। त्यसो सुन्नुहोस्, 3 महिना अगाडि कुरा गर्दै हुन्छ।
3 महिना अगाडि कुरा मैले भनेको,
यो त यो विवाद त तपाईँको त 1.5 वर्ष अगाडिदेखि भएको विवाद हो नि त,
तर तपाईँहरू आजसम्म ल मलाई भन्नुहोस् फिप्नाले या तपाईँहरूले लास्ट परेड सकेपछि जुन आयो राजकुमार विष्ट दाईको कि बुझेपछि त्यसपछि हुन्छ नि ल परेडको कुरा जब एक वर्षमा चाहिँ परेड छ, एभ्री परेडमा सबैलाई थाहा छ क्या, एभ्री परेड हुन्छ। त्यति बेला तपाईँहरू पनि यो कुरा निकालेको भए या 3 महिना अगाडि 6 महिना अगाडि पनि या 9 महिना अगाडि पनि निकालेको भए हामी आज ब्याक हुन्थ्यो क्या, हामी क्या
तपाईँहरूले पनि कहीँ कतै कमजोरी आफ्नो गल्ती महसुस गर्नु
होइन? तपाईँको के हो भने हामी के हो भने हामीले त तपाईँ बार बार तपाईँको लगभग लगभग महिना दिनभन्दा बढी लास्ट इयरमा हामीले 2018मा विभिन्न चरणको हामीले छलफल गरेको छौँ, वार्ता गरेको छौँ।
या हामीले निकाल्नु
त्यति गर्दै गर्दाखेरि पनि साथीहरूले ब्याङ्क स्टेटमेन्ट उपलब्ध नगराए पछाडि हामीले हाम्रो तरिकाबाट काम गर्नुपर्ने स्थिति आयो, विज्ञप्ति आयो।
विज्ञप्ति निकाल्नु
अब निकाल्नु पर्यो र हाम्रो तरिकाबाट हामीले अगाडि बढ्नुपर्ने स्थिति आयो। तर हाम्रै तरिकाबाट के अरे तपाईँको चाहिँ के अरे छानबिन गर्नुपर्ने र के अरे ब्याङ्क स्टेटमेन्टको लागि अगाडि बढ्नुपर्ने परिस्थिति आउँदै गर्दाखेरि किन ढिलो भयो भनेर भन्नुहुन्छ भने फिप्नाको तपाईँको अफिसियल तपाईँको चाहिँ सिल जुन स्टाम्प हुन्छ नि त्यो पनि लुइसाङजीले मिसप्लेस भयो भनेर उपलब्ध गराउनु भएको थिएन। हामीले त्यो प्राप्त गर्न समय लाग्यो, त्यो कारणले गर्दाखेरि हामीले समयमा यो कुराहरू निकाल्न सकेनौँ, होइन?
टाइम
यदि त्यो समयमा निकालेर यदि उहाँहरूले दिने भएदेखि त पहिल्यै दिनुहुन्थ्यो नि त।
त्यही नि होइन। अब मैले तपाईँलाई कुरा सुन्ने
एक महिनाको तपाईँको त विवाद गरिरहनु पर्ने के काम थियो त?
मान्छे, अब मैले तपाईँसँग तपाईँको अथवा समग्रमा फिप्नाको लुइसाङ वाइबा जुन के अरे निवर्तमान अध्यक्ष हुनुहुन्छ अथवा पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँसँग यति यस्तो खालको चाहिँ एउटा चाहिँ ग्यापिङ रहेछ, उहाँसँग यस्तो खालको चाहिँ क्रियाकलाप रहेछ, उहाँले यस्तो गर्नुभएको छ भने, इङ्गित गर्नुहुन्छ भने, उहाँले यो क्रियाकलाप गरेको भन्छ भने विभिन्न निकायहरू थियो नि, उहाँ निकायहरूमा तपाईँ किन पुग्नु भएन?
होइन, हामीले विभिन्न निकायमा पुगेकै छौँ। तपाईँको एटर्नी जेनरल अफिसमा हामीले तपाईँको ऊ हालेको छौँ होइन, तपाईँको हामीले गुनासो तपाईँको त्यो हालेको छौँ। त्यस पछाडि परेडको त्यो
त्यो परेडको विरुद्धमा हो कि लुइसाङको विरुद्धमा?
लुइसाङको
लुइसाङजीको विरोधमा हो, तर के अरे होइन, तर लुइसाङजीको विरोधमा र परेडको विरोध, त्यो लुइसाङजीको विरोधमा भनेको नि परेडको कारणले गर्दाखेरि हो, परेडको विरोधमा भनेको नि त परेड इन्कले गरिराखेको हुनाले त्यो तिनैवटा कुरा जोडिन्छ, परेड,
त्यो परेडको विरुद्धमा होला जस्तो लाग्छ मलाई। या किनकि परेड इङ्क
परेड इङ्क त अब
लुइसाङजी र इन्क, तिनटै कुरा जोडिन्छ।
परेड इङ्क होइन,
लुइसाङको कन्ट्रोलमै छैन नि,
ए यस्तो हो, यो कन्ट्रोलमा छ, नयाँ बडी बन्यो कन्ट्रोलमा छैन तपाईँहरूले भनेर भन्नुहुन्छ। कुनै पनि संस्थाको अधिवेशन हुनको लागि तपाईँको चाहिँ बोर्ड गठन गर्नको लागि तपाईँको पहिला मेम्बरहरू बनाउने र मेम्बरहरूलाई आह्वान गर्ने प्रक्रिया हुन्छ।
त्यो त पर्छ आवश्यक।
तपाईँको एउटा यता सुन्नु एउटा संस्थामा डिपेन्ड
त्यो होइन, त्यो संस्था डिपेन्ड हुन्छ, त्यो संस्थामा डिपेन्ड हुन्छ क्या, त्यो कसरी बोर्ड बनाउने जरुरी छैन कि जस्तै यहाँ डिफ्रेन्ट संस्था छ, अब 4-5 वर्ष संस्था चलाइरहेको छ, नन प्रफिट चलाइरहेको छ, त्यो संस्था नेचरमा भर पर्छ त्यो
होइन, त्यो हो, त्यही नेचरमा भर पर्छ र त्यो संस्थाको नेचर कस्तो हो भन्ने कुरा नै अहिलेसम्म जानकारी भएको छैन। अहिलेसम्म तपाईँको चाहिँ त्यो संस्थाको विधान के हो भन्ने कुरा नै अहिलेसम्म थाहा छैन।
बल्ल बोर्ड बन्यो, अब बल्ल हुन्छ, बल्ल बोर्ड बनाएपछि बल्ल हुन्छ
बोर्ड बनेर 2 वर्ष भइसक्यो त्यो संस्था गरेको, अहिले विधान बनाउन चाहिँ साथीहरू कुदी हिँड्नुहुँदैछ भन्ने कुराहरू हामीलाई थाहा छ। तपाईँको त्यो संस्थाको अधिवेशन हुनुभन्दा अगाडि, त्यसको मेम्बर हुनुभन्दा अगाडि त्यस संस्थाको विधान के हो, प्रक्रिया प्रावधानहरू के छ, त्यसमा जानकारी हुनु पर्यो नि।
अब यसो गरौँ मानवजी, हामीले सधैँभरि रूपान्तरण एउटा चाहिँ असाध्यै एउटा चाहिँ गर्दै आएको काम, एउटा हरेक प्रोग्राममा चाहिँ हामीले चाहिँ एउटा उत्खनन गर्दै आएको कुरा भने समस्या उजागर मात्रै होइन, समस्या निरूपण गर्ने बाटो पनि खोज्नुपर्छ। हामी खाडल मात्रै खन्ने, खाडल पूर्णे कसरी भन्ने पनि सोध्नुपर्छ। समस्याको समाधान के हो त ल तपाईँ बताइदिनु एकदम सर्टकटमा, हामीसँग समय एकदम थोरै छ।
अब यो परेड इन्कसँग र यो परेडसँग नै जोडिएको कुरालाई लिएर जाने समस्याको समाधान गर्ने हो भने अब यो कानुनी प्रक्रियामा गएर सकिए पछाडि, यसको सम्पूर्ण छानबिन सकिए पछाडि, त्यस पछाडि के रिजल्ट आउँछ, त्यस पछाडि समस्या समाधान हुन्छ। तत्कालकै परेडको हिसाबले उ गर्ने हो भने चाहिँ मैले अगाडिदेखि पनि भन्दै आएको हो, तपाईँको परेड कुनै पनि तपाईँको चाहिँ के अरे परेड इनबाट नै गर्नुपर्छ र यही 19मै गर्नुपर्छ भन्ने थिएन। अब हामी सार्नु सारौँ भनेर भन्दैनौँ, जे गर्नुहुन्छ तपाईँको उसको कुरा हो। तर तपाईँको चाहिँ 19मा नभएर तत्काल हुँदैन भने अर्को जुनतिर अथवा जुलाईतिर भए पनि त गर्न सकिन्थ्यो नि त, होइन? तपाईँको चाहिँ नेपाल डे परेड इन्कले नै ननिकालेर मैले अघि पनि भने माले पोहोरै पनि तपाईँको चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ यो नेपाल डे परेड इन्क भन्ने नै न्युयोर्क च्याप्टर, एनआरएन न्युयोर्क च्याप्टरको मातहतमा गयो भनेर पोहोरै साथीहरूले भन्नुभएको, खोइ त फेरि रहेनछ त, फेरि लुइसाङजीले नै गर्नुपर्ने रहेछ त, होइन?
होइन। तर
यसलाई सत्यजी हुन्छ,
त्यसो भएकोले गर्दाखेरि कुनै पनि अर्को दोस्रो संस्थाले गरेको भए पनि, त्यो कुनै पनि अर्को दोस्रो संस्थाले तपाईँको चाहिँ इनिसिएट गरेको भए पनि
म अहिले भन्छु त्यो कुरामा क्या
गयो सहभागी हुन्छ,
यसमा सहभागी हुन्थ्यो। त्यो फिप्नालाई कुनै पनि जनजाति महासङ्घ र जनजाति महासङ्घ अन्तर्गत साथीहरूलाई कुनै पनि पद पनि चाहिएको थिएन, केही पनि चाहिए त हामी सहर्ष जान्छौँ।
आपत्ति हुन्छ।
के भयो कि लास्ट इयर कन्सुलेट अफिसमा राजकुमार विश्वविद्यालयको पनि प्रेस विज्ञप्ति आयो, सिग्नेचर गरेको सुने पनि बनाइएको थियो, त्यो पनि लिएको थियो। त्यसपछि भएन कुरा मिलेपछि
यहाँ यस्तो यस्तो मेसेज आएर चाहिँ राजु रौनियारले लेख्नु भएको छ, यदि पोसिबल हुन्छ भने भोलि पनि बैठक बसेर यसलाई सल्ट्यौँ, किन भन्दा यो हरेक विश्वयुद्ध समेत वार्ता टेबलमा आएर समाधान भएको छ। तपाईँलाई त्यो थाहा छैन, हामीले अब तपाईँ हामीभन्दा धेरै भुक्तभोगी हुनुहुन्छ, त्यही त।
यो हिसाब मिलाउन हामी पनि हेल्प गर्छौँ, किनकि त्यति बेला जुन
तपाईँलाई कस्तो खालको माइन्ड चाहियो, कहाँ साइन गर्नु पऱ्यो, हामी साइन गर्छौँ, म पनि रोकर बस्छु।
एक साल पहिले एकपल्ट जुन होइन
तपाईँ 2 वर्ष अगाडि गर्नुपर्ने निर्णय अहिले तपाईँले कस्तो खालको माइनर चाहियो साइन गर्छौँ भनेर हुन्छ र हुँदैन। अब मैले भनिरहेको छु तपाईँको बारेमा
होइन कस्तो लास्ट इयर जुन राजकुमार दाइको जुन भिडियो आयो नि, हामीले
उहाँ ढुक्क हुनुभयो,
होइन, होइन, त्यो
ढुक्क भयो कि ल सब हिसाब आयो ल।
हिसाब भइसकेको छ,
भिडियो आएको 24 घन्टाभित्र त फिप्नाले त आधिकारिक विज्ञप्ति निकालेर त हामीले ब्याङ्क स्टेटमेन्ट नआएको कारणले गर्दाखेरि जान सक्दैनौँ भनेर त भनेको छौँ नि त।
अब त्यसपछि एक वर्षसम्म अरू पनि कुरा आएको हामी मिलाउँथ्यौँ कुरा क्या।
त्यत्रो समयमा तपाईँको त्यो त्यत्रो लुइसाङजीलाई चाहिँ तपाईँको त्यो ब्याङ्क स्टेटमेन्ट निकालेर दिने समय त थियो नि। तपाईँहरूले पनि भन्नुभएको थियो नि, खोइ तपाईँहरूले ब्याङ्क स्टेटमेन्ट दिनुभयो कि दिनु भएन लुइसाङजी, हामी यसपालि फेरि परेड गर्नुपर्छ भनेर भन्नु पर्थ्यो नि त।
अनि हामी यदि उनीहरूले दिनुपर्छ त्यो सबै कुरा, किनकि फिप्नाको तत्कालीन अध्यक्ष र फिप्नाभित्र गएर कुरा मिलाएपछि सब सुनमा सुगन्ध आउँथ्यो क्या। त्यो हाम्रो कुरा त्यो हो कि सुनमा सुगन्ध आउँछ त्यो कुरा चाहिँ,
सबै भइसक्यो होला।
होइन, त्यसो त यो किसिमको विवादै नआएको भए कति राम्रो हुन्थ्यो होइन?
किनकि सबै हाम्रै साथी हो क्या।
अब जस्तो कि अब धेरै मान्छेले प्रतिक्रिया व्यक्त गरेका छन् मानवजी, जस्तो अब फिप्नाले चाहिँ हामी सहभागी नभएदेखि यिनीहरूले नेपाल डे परेड कसरी गर्छन् हेरौँ न भन्ने खालको एउटा चाहिँ इखेर बस्यो,
होइन, कहीँ पनि हामीले त्यसरी भनेको छैनौँ। कसरी सम्पन्न हुन्छ के
त्यो आशय
अनि बहिष्कारको फेरि प्रेस रिलिज किन नि फेरि त
गरेर भन्छ हेर, त्यो त हाम्रो आशय पनि हो। तर बहिष्कार किनभने तपाईँको औपचारिक अफिसियल रूपमा हाम्रो के अरे तपाईँको फिप्नासँग जोडिएको संस्थाहरू जानु भएन। किन जानु भएन भने भोलि तपाईँको नेपाल डे परेड इन्क रसँग चाहिँ यो तपाईँको हिसाब किताब जोडिएको कुरा लिएर तपाईँको चाहिँ कानुनी मुद्दा हुँदै गर्दाखेरि हामी गयौँ भने हाम्रो तपाईँको चाहिँ फिप्नाको तपाईँको चाहिँ मुद्दा कमजोर हुनसक्छ। हामी तपाईँको गइसके पछाडि त
होइन। तपाईँ कसो हुन्छ के भयो भने कुनै पनि अर्गनाइजेसनले आफ्नो जस्तै सदस्यलाई
हामी दर्शकवृन्दलाई आग्रह गर्दछौँ, तपाईँहरूका कुनै प्रतिक्रियाहरू छन् भने नेपाल डे पर्यटन सम्बन्धी, मानबहादुरजी सम्बन्धी, सत्यनजी सम्बन्धी कुनै प्रतिक्रियाहरू छन्, सुझावहरू छन्, तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले लेख्दा शालीन र सभ्य ढङ्गले लेखिदिनु होला, हामी यो साभार गर्नेछौँ। ल भन्नुहोस् त प्लिज।
कुनै पनि नन प्रफिट अर्गनाइजेसनले आफ्नो मेम्बरहरूलाई या कसैलाई यहाँ नजा त्यहाँ नजा कुनै कारणमा भन्न पाइँदैन जस्तो लाग्छ मलाई क्या।
त्यो भन्दै गर्दा भोलि विस्फोट हुँदैन र।
यो नन प्रफिट अर्गनाइजेसनलाई भने त्यो नन प्रफिट अर्गनाइजेसन फिप्नाको सदस्य भएको हुनाले भनेको हो। हामीले हाम्रो संस्थाले हाम्रो संस्थै धरापमा पर्दै गर्दाखेरि आफ्नो सदस्यहरूलाई हामीले यो संस्था धरापमा पर्यो, त्यो कारणले गर्दाखेरि हामी सचेत हुनुपर्ने अवस्था आयो। हामी यदि सचेत भएन भने हाम्रो संस्था धराप हुने अवस्था आउँछ भनेर हामीले सचेत गराउन यो हामीलाई अधिकार छ। हाम्रो विधानमा
तर बाहिर बाहिर
अधिकार छ। यो
हामीले कुनै संस्थालाई हामीले तपाईँको अर्को संस्थालाई त्यसरी भनेका होइनौँ, तर हामीले के भनेका हौँ भने हाम्रा
बहिष्कारको कुरा जुन आयो नि, बहिष्कारको त्यो चाहिँ नआउनु मतलब राम्रो हुन्थ्यो कि, किनकि हामी पनि यस समयमा बस्छौँ। हामी त कि आफ्नो व्यक्तिगत स्वार्थले नेपाल परेड गरे होइन नि त।
अब यसले त एक हिसाबले फिप्ना र यो नेपाल डे परेड भनौँ सहभागी हुने अथवा जोसुकै होस्, यो बाहिरका व्यक्तिहरूलाई त बाहिरका व्यक्ति बिचको दूरी त बढ्यो नि होइन मान्छे।
बढ्यो, तर हामीले बढाउन चाहेका होइनौँ। तर जो साथीहरूले तपाईँको बढाइरहनु भएको छ त्यो उहाँहरू जिम्मेवार हुनुहुन्छ यसबारेमा, किनभने फिप्नाको कुनै उ छैन।
फिप्नाको कुनै
यदि तपाईँको यसरी तपाईँ बढाउनु त यो इस्यु नै तपाईँ निकालेको त हामीले निकालेको त होइन नि। फिप्नाले त्यत्तिकै तपाईँको चाहिँ त्यो के अरे तपाईँको काम नपाएर तपाईँको यो परेडको विरोध गर्दै अथवा परेडमा हामी जानु हुँदैन भनेर यो खोजी हिँड्ने तपाईँको ब्याङ्कतिर धाइनुपर्ने फिप्नाको काम हो र।
होइन, तपाईँ मैले एउटा सानो अस्त्र फ्याँकेको थिएँ,
तपाईँको यति समेत तपाईँलाई यति समेत भएको छ, तपाईँको म भनिदिन्छु, जनजाति भनेको जनजाति भनेर तपाईँको 69वटा चाहिँ नेपाल सरकारले चाहिँ उ गरेको के अरे तपाईँको पहिचान गरेको छ।
पहिचान गरेको
जनजातिको तपाईँको फिप्नाको जनजाति महासङ्घको चाहिँ तपाईँको उसमा चाहिँ तपाईँको चेकमा चाहिँ रवि किरण कोइराला के अरे तपाईँको चाहिँ सिग्नेचर गरेको छ। रवि किरण कोइराला कतैबाट तपाईँको रवि किरण कोइराला चाहिँ जनजातिभित्र पर्छ,
त्यो कुरा मैले साक्षात तपाईँकै पूर्व अध्यक्ष लुइसाङसँग मैले सोधेको थिएँ गत हप्ता। उहाँले भन्नुभयो त्यति बेला यो नेपाल डे परेड यिनको लागि मात्रै खोलिएको खाता हो र त्यहाँभित्रको मेम्बरहरूलाई अप्ठ्यारो हुने कारणले बाहिरबाट त्यही एउटा टिमबाट राखेको भन्नुभयो। त्यो उहाँले क्लियरिफाई गर्नुभयो। त्यो भिडियो हेर्नु म तपाईँलाई त्यो सेन्ड गर्छु होला होइन। त्यो विषयमा तपाईँहरू बिचको एउटा फिप्नासँगको सहमतिमा राखेको कुरा हो त्यति बेलाको अध्यक्षले होइन, यो तपाईँको फिप्नासँग सम्बन्धित कुरा हो। तर मात्र अरू सान्दर्भिक कुरा के भने पर्सि आउने नेपाल डे परेडमा तपाईँहरूले त्यो बाहिर सुन्नुमा आएको छ कि तपाईँहरूले सहभागिता नजनाउनु भने पनि अथवा हाम्रो सहभागिता हुन्न भने पनि त्यहाँ चाहिँ उल्लेख्य सहभागिता हुने अपेक्षा छ
त्यसमा हाम्रो कुनै गुनासो छैन, हाम्रो गुनासो छैन।
छैन है?
हाम्रो यति हो, तपाईँको चाहिँ फिप्ना अन्तर्गत सदस्य संस्थाहरूले हामी नजाने भनेर निर्णय गरिसकेका छौँ।
यदि गएर पाउनुभयो भने
यो तपाईँको यो के अरे तपाईँको इस्यु कानुनी रूपमा सल्भ नभइन्जेलसम्म जाँदैन भन्ने हाम्रो के अरे हाम्रो निर्णय हो।
सत्यजी अब अन्तमा के भन्न चाहन्छ?
लास्टमा अलिकति म यो कार्यक्रमको ढाँचा अलिकति भन्दैछु।
ओके भन्नुहोस् प्लिज।
अनि मान्छे हाम्रो
जस्तो एउटा मैले सोध्न चाहेको थिएँ, जस्तो यो नेपाल डे परेडमा चाहिँ जस्तो हामीले को कोलाई निम्ता गरेका छौँ, को को स्योर भयो, केही छ त्यस्तो
त्यो अरू के भन्छ यिनीहरू प्रोसेसमा छ।
प्रोसेसमा नि त?
त चिफ गेस्ट हाम्रो अमृत बहादुर राईजी हुनुहुन्छ, आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
स्थायी नियोग
झाँकी छ हाम्रो स्पेसल गेस्टमा हाम्रो अहिले पर्मानेन्ट मिसनका कृष्ण छेत्रीहरू, पुष्पदाईहरू पनि हुनुहुन्छ। झाँकी 25वटा आइटम भएको छ, 60वटा अर्गनाइजेसनले ओके गरेको छ अहिलेसम्म आउनलाई। अनि के भन्छ काउन्सिलम्यान के भन्छ डेवानो रिचार्ड रहेछ र कोषासँग पनि कुरा भइरहेछ होइन उनीहरूको लागि।
रिचर्ड
अनि हामीले नेसनल एन्थमहरू जुन नेपाली राष्ट्रिय गीतहरू धेरै छ, धेरैवटा आएको छ, सबै त्यहाँ बजाउने कुरा भइरहेछ। एउटा राष्ट्रिय गीतहरू कलाकारहरूले ट्रकमा गाउँदै हामी मार्च गर्छौँ, त्यस्तो कुरा भइरहेछ।
राष्ट्रिय गीतहरू
र टाइम
कति जतिको सहभागी हुने अपेक्षा गर्नुभएको छ यहाँको कन्वेनर भएको हिसाबले?
हामीले यसपालि 8 देखि 9 हजार मान्छेहरूको भिड त्यहाँ जम्मा हुन्छ र पुरै म्यानहटन चाहिँ नेपालमै हुन्छ, त्यति म आवश्यक गर्न चाहन्छु। र अर्को कुरा मैले नेपाल हामी हिमाल पहाड तराई देखाउन त्यहाँ खोजिरहेछौँ। हामीले त्यहाँ मगरको साथी पनि त्यहाँ हुनुहुन्छ, लिम्बुवानको साथी पनि आउनुहुन्छ। म त्यही रिक्वेस्ट गर्छु, सबैजना आउँछ त्यहाँ। लिम्बुवान साथी आफ्नो पहिचान देखाउनुहुन्छ, मगर साथीहरू आफ्नो पहिचान देखाउनुहुन्छ, मधेसी साथी आफ्नो पहिचान देखाउनुहुन्छ, किराँत साथीहरू आफ्नो पहिचान देखाउनुहुन्छ र जो डेरा नाच्ने डेरा नाच्दै आउनुहुन्छ, शेर्पाहरू त्यो लमा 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 ड्रेस लगाएर आउँछ।
ड्रेस लगाएर बक्खु लगाएर।
एकदम पुरै होल नेपालको त्यहाँ पहिचान हुन्छ त्यहाँ। त्यति हामी दर्शकलाई आश्वस्त गर्न चाहन्छौँ।
पक्कै पनि दर्शकवृन्द, हामीले आज एउटा मन्थन गऱ्यौँ। मानबहादुर रानामगर जो नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको वर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँ टाढाबाट आउनुभयो, उहाँ अल्बानीबाट आउनुभयो।
अल्बानीमा बस्नु।
हामी एकदम कृतज्ञ छौँ, उहाँले आफ्नो जानकारीहरू यहाँ प्रस्तुत गर्नुभयो। र यद्यपि हाम्रो आशा अथवा भरोसा अझ पनि मरेकै छैन, हामी जीवितै छौँ, हाम्रो आशा जीवितै छ। मानबहादुरजी भोलिका दिनमा अझ पनि यो समय एकदम बलवान छ। मानबहादुरजी भोलिको दिनमा फिप्ना परेडमा सहभागी हुने खबर हामीले सुन्न पाऊँ, हाम्रो अपेक्षा त्यो पनि छ। सँगसँगै कन्भेनर यहीँ हुनुहुन्छ, उहाँले पनि तपाईँलाई आग्रह गर्नुभएको छ। धेरै हेर्ने साथीहरूको अपेक्षा पनि छ, धेरै व्यक्तिहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँले लेख्नु पनि भएको छ। सबैको आशा भरोसा के छ भने नेपाललाई चिनाउने बेलामा हामी सबै एक हौँ, किन हाम्रो शान, स्वाभिमान र मान भनेकै हामीले देखाउने हो। यो बेलामा किन झैँझगडा गर्ने अथवा किन चाहिँ आरोप प्रत्यारोप गर्ने, किन सहमति विमत राख्ने भन्ने कुरामा थियो। अन्तमा के भन्न चाहन्छ?
आदरणीय दर्शकबिनहरू, फिप्नाले जुन किसिमको इस्युहरू उठाइराखेको छ यो हामीले चाहेर उठाउन खोजेका होइनौँ। यो पटक पनि अघिल्लोचोटि जुन किसिमको विवादहरू आए ती विवादहरूको बारेमा कुनै पनि चासो नराखिकन साथीहरूले अगाडि बढ्नु भएको कारणले र त्यो विवादहरू जिउको त्यौँ रहेको कारणले अब हामीले तपाईँको यसरी नै बसेर हुँदैन। अब फेरि अर्को परेड आउने बेलामा चाहिँ तात्ने खालको अवस्था होइन। अब हामीले तुरुन्तको तुरुन्त यसलाई कुनै न कुनै रूपमा गएर चाहिँ कानुनी रूपमा गएर चाहिँ हामीले यसको निष्कर्षमा पुग्नुपर्छ भन्ने हिसाबले हामी एकदमै तपाईँको चाहिँ व्यापक रूपमा लागेका छौँ। यहाँ विभिन्न साथीहरूको नाममा पर्सनल तपाईँको चेक चाहिँ 6,000 7,000को चाहिँ चेकहरू काटिएको इन्फर्मेसन चेकको तपाईँको चाहिँ यो सबै चेकको एमाउन्टहरू यहीँ देखिन्छ। मङ्गलदास श्रेष्ठ 6,000 भनेर यसरी देखिएको छ। यस्तो किसिमको हामीले गरेका छौँ।
यो त अब विभिन्न प्रयोगलाई काट्यो होला,
यो बारेमा हामी सबै किसिमको छलफल गर्छौँ र यो पटक पनि र यो पटक र म सक्छु र यो पटक पनि हामीले चाहिँ फिप्ना अन्तर्गतका हाम्रा 19वटा सदस्य संस्थाहरू छन्।
यो त अहिले सत्येन्द्रले काट्नु भएन अरे, त्यसै गरी चेक त काट्नु भएको छ नि, चेक त
19वटा सदस्य संस्थाहरूले नजाने बहिष्कार गरिसकेका छौँ र ती सदस्य संस्थाहरूको न्युयोर्कमै भएको 2वटा च्याप्टर छ, त्यो च्याप्टरले पनि के अरे नै विज्ञप्ति निकालिसक्नु भएको छ। र त्यस्तै अरू धेरै संस्थाहरू छ जस्तो शेर्पा किदुकदेखि लिएर अरू राजनीतिक सङ्गठन उहाँहरूले पनि तपाईँको चाहिँ हामी नजाने भनेर आह्वान गरिराख्नु भएको छ। र हामी धेरै संस्थालाई अघिल्लो वर्ष जस्तो हामीले कोaliसन बनाएर गरेका छैन, तर सबै संस्थाहरूले चाहिँ यो अझै पनि यो एउटा समस्याको समाधान नभइन्जेलसम्म यो गइरहनुको कुनै औचित्य छैन भनेर उहाँहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। यसो भन्दै गर्दाखेरि हामीले यो नेपालको विरुद्धमा गर्न के अरे तपाईँको चाहिँ हामीले नेपालको विरुद्धमा चाहिँ गएको भन्ने हुँदै होइन। हामीले विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू विशेष गरेर जनजाति महासङ्घले मात्रै नभएर जनजाति महासङ्घ अन्तर्गतका सदस्य संस्थाहरूले हरेक वर्ष विभिन्न कार्यक्रमहरू गरिराखेको छ र हामीले त्यो बारेमा उहाँहरूको कार्यक्रमलाई जनजाति महासङ्घले पनि सधैँ सहयोग र समर्थन र सम्वर्धन गरिराखेको छ।
यो यहाँले भनिसक्नु भएको थियो।
र भोलिको दिनमा पनि हामी यस्तै कार्यक्रमहरू हामी चाँडै निकट भविष्यमा ल्याउन सक्दछौँ नेपालको लागि, नेपाल राष्ट्रको लागि भनेर।
तर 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 पर्सिको लागि चाहिँ यहाँ सहभागी हुन सक्नुहुन्न,
तर पर्सिको लागि त दुःखको साथ भन्नुपर्छ, यो हाम्रो चाहना हुँदै होइन, दुःखको साथ भन्नुपर्छ। विभिन्न किसिमका कानुनी जटिलताहरूको कारणले गर्दाखेरि हामीले बहिष्कार गर्नु परेका हो र सम्पूर्ण सदस्य संस्थाहरू र जति पनि सङ्घ संस्थाले, छाती एकदम खुला छ, जति पनि सदस्य संस्थाहरूले बहिष्कार गर्नुभएको छ सबै, जति पनि होइन म्याक्सिमम सबैले, र त्यस पछाडि अरू पनि सदस्य अरू पनि सहकार्य गर्ने संस्थाहरूले जो के अरे बहिष्कार गर्नुभएको छ, म यहाँहरूलाई जनजाति महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी चाँडै नै यो बारेमा हामी समस्या समाधान गर्न चाहन्छु।
एकदम छाती खुल्ला राखेर भन्नु, शुभकामना त दिनुहुन्न।
हामीले शुभकामना भनिराखेकै छौँ त्यसको बारेमा त होइन होइन होइन, सम्पन्न राम्रोसँग सम्पन्न गर्न के अरे तपाईँको सत्येन्द्रजी सबैलाई हामीले उ गरिरहेको छौँ, शुभकामना व्यक्तिगत रूपमा छँदैछ होइन, भनिराखेको छौँ।
हामी आत्मीय मित्र हो।
तर संस्थागत कुराहरू भयो,
यहाँ त के भन्न चाहन्छ?
अन्तमा म एक मिनट मात्रै लिन्छु,
संस्थागत कुराहरू चाहिँ
ओके,
धेरै
संस्थागत रूपमै हामीले
प्लिज प्लिज प्लिज,
म 2019 को अहिले कन्भेनरको नाताले पर्सि परेड भइरहेछ,
अगाडि बढ्नुपर्ने हुन्छ।
समय बाँकी छ, 48 घन्टा बाँकी छ तपाईँको।
48 घन्टा बाँकी भइरहेछ। सम्पूर्ण नेपालीलाई म के आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी मिलेर यो परेड सफल पारौँ। र फेरि पनि हाम्रो आत्मीय मित्र फिप्नाका अध्यक्षलाई मानजीलाई आग्रह गर्छु र सम्पूर्ण सदस्यलाई आग्रह गर्छु म, आउनुहोस्, परेड सबै मिलेर सफल पारौँ। हामीहरू नेपाल देखाउन यसले भनेको छ। यसपालि सेन्सस पनि भइरहेछ, त्यो पनि देखाउने कुरा हामीलाई जरुरी छ कि हामी यति नेपाली छौँ भनेर। त्यही कारण सबैजना आउनुहोस्, हामी परेड गरौँ, केही बात नलागो। म तपाईँलाई हात जोडेर सबैलाई आग्रह गर्दछु, वाद विवाद नगरौँ, परेड सफल पारौँ। Thank you.
धेरै धेरै धन्यवाद सत्येन्द्र शाह, जो 2019 को यो नेपाल डे परेडको कन्भेनर हुनुहुन्छ र त्यसै गरी धन्यवाद छ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका वर्तमान अध्यक्ष या भनौँ फिप्नाका अध्यक्ष उहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। र हामी यही मञ्चबाट भन्न चाहन्छौँ आङछिरिङ शेर्पा, जो अहिले पनि वार्ता टोलीको संयोजक हुनुहुन्छ र मानबहादुरजी यति बेला अहिले न्युयोर्कको यो ज्याक्सन हाइटमा हुनुहुन्छ र उहाँसँग बस्नुहोस्, यो टिम बस्नुपर्छ अथवा को बस्नुपर्छ बस्नुहोस्, यसलाई कसरी समस्या समाधान गर्ने एउटा पहल गर्नुहोस्, एउटा बुँदागत केही सहमतिहरू गर्नुहोस् र नेपाल डे परेडलाई फिप्नाको लागि एउटा हाम्रो लागि गौरवशाली एउटा पाठ हुनसक्छ, त्यो एउटा क्षण हुनसक्छ। हामी सबै सहभागी हौँ भन्ने हिसाबले चाहिँ फिप्नालाई चाहिँ यहाँहरूले आग्रह गराउने पहल गर्नुहोस् र कन्भेनर यही हुनुहुन्छ, उहाँले पनि आग्रह गरिसक्नु भएको छ र भोलिको दिन अझ बाँकी छ। हामी आशा गरौँ फिप्ना कदापि पछाडि हट्ने छैन, सधैँ अगाडि बढ्नेछ, किनकि सबै नेपालीहरूको स्वाभिमान र शानको पर्व नेपाल डे परेडलाई सफल बनाउन लागि हामी सबैको योगदान उत्तिकै छ। अन्तमा
धन्यवाद तपाईँलाई। फिप्ना सधैँ अगाडि बढिरहेको छ।
Thank you so much.
यो अब 2 वर्ष हामी परेडको लागि अगाडि बढ्यौँ र अहिले त्यो परेडको हिसाब किताबलाई चाहिँ तपाईँको चाहिँ पारदर्शी बनाउने प्रक्रियामा र त्यसलाई प्रक्रियासँग
Definitely.
म के भन्छु,
नमिलेको प्रक्रियाहरूलाई चाहिँ मिलाउने प्रक्रिया, कानुनी प्रक्रियाहरूमा चाहिँ हामी अगाडि बढेका छौँ। अहिले पनि हामी पछाडि छैनौँ। हिजो भएको के कस्ता कुराहरू छन् त्यसलाई चाहिँ अगाडि बढाउने प्रक्रिया
19 को हिसाब, 19 को हिसाब एक म आज कन्भेनरलाई प्रमिस गर्छु, एक महिनाभित्र, आज परेडको डेटको एक महिनाभित्र म सार्वजनिक गर्नेछु तपाईँहरूको माझमा। 19को हिसाब सार्वजनिक गर्नेछु म एक महिनाभित्र, त्यो मेरो बाचा।
एक मिनट, त्यस्तै खालको प्रतियोगिता आएको भए, पहिला पनि आएको भए यो खालको इस्यु हुन्थेन।
होइन। त्यो 19को 20को सँग हाम्रो कुनै सरकारको होइन, एक हप्ता के एक महिना के तपाईँको एक वर्षमै गरे पनि त्यो तपाईँको सामाजिक संस्थाको काम गर्दै गर्दाखेरि हामीले हाम्रो आफ्नो तपाईँको काम गरेर बाँकी रहेको समय कटाएर, काम गर्ने समय परिवारलाई दिने समय कटाएर गर्ने भएको हुनाले कहिलेकाहीँ ढिलो सुस्ती हुन्छ, त्यसमा कुनै समस्या होइन।
म्याक्सिमम् एक महिना भने मैले
तर गर्दै गर्दाखेरिको कुराहरू तपाईँको नैतिकता र इमान्दारिता चाहिँ तपाईँको चाहिँ
पक्कै पनि त्यो हुनुपर्छ।
एकदम जरुरी।
मा चाहिँ कुनै पनि कमी हुनु भएन भन्ने कुरा हो।
त्यो मानिसको एउटा चिनारी पनि हो, पहिचान पनि हो। धेरै धेरै धन्यवाद यहाँ दुवैलाई, कार्यक्रम आयोजनको धेरै धेरै धन्यवाद छ।
मानजी धन्यवाद मानजी,
र मानजी त्यो हक गर्नुहोस् प्लिज।
होइन, इमान्दारी कुरा त हामी त सधैँ सधैँ त्यसमा कुनै चुकुनै भएन नि।
thank you so much. र पर्सि हजुरलाई परेडमा देख्न पाएँ।
र धेरै धन्यवाद दर्शकवृन्द, उहाँहरू दुवैजना सँगसँगै सतेन्द्र शाह र मानबहादुर राणामगर सँगसँगै म अकुर मेटेल यो नेपाल डे परेडको विशेष श्रृङ्खलाबाट बिदा माग्छौँ र सहभागी हुनुहुने सम्पूर्ण दर्शकहरूलाई, महानुभावहरूलाई हामी न्युयोर्कमा स्वागत गर्छौँ र सहभागी नहुने महानुभावहरूले पनि कृपया लाइभ हेरेर हामी रूपान्तरण लाइभ गर्नेछौँ। त्यो लाइभ हेरेर यहाँहरूले चाहिँ नेपाल डे परेडलाई नैतिक रूपमा सपोर्ट गरिदिनु हुन हार्दिक आग्रह गर्दै आजको यो श्रृङ्खलाबाट हामी तिनैजना बिदा माग्छौँ। नमस्ते।